नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म विशेष गरेर वर्तमान राजनीति र वर्तमान समीकरण र वर्तमान संसद, वर्तमान न्यायपालिका र वर्तमान कार्यपालिकाका बारेमा अलिकता चर्चा गर्ने प्रयास गरेको छु। आज म त्यस्तो व्यक्तिलाई उपस्थित गराएको छु जो व्यक्ति पहिलो पटक अहिले विदुषी याेगमाया हिमालयन विश्वविद्यालयका संस्थापक उपकुलपति हुनुहुन्छ, जो सरकारले नियुक्त गरेको छ र यसका लागि उहाँले धेरै मेहनत गर्नुभएको थियो। मसँग हुनुहुन्छ विश्लेषक, भर्खरै मात्र याेगमाया हिमालयन विश्वविद्यालयको संस्थापक उपकुलपति नियुक्त हुनुभएका प्राध्यापक डाक्टर रमेश ढुङ्गेल। स्वागत छ सर,
धन्यवाद नारायणजी, ठिक छ, thank you, thank you.
आरामै हुनुहुन्छ? सुरुमा त बधाई छ सर, तपाईँको मेहनतले एउटा परिणाम दियो हैन?
हजुर, धेरै साथीहरूले मेहनत गर्नुभयो, म पनि थिएँ त्यो प्रोसेसमा। हजुर
याेगमाया म यहीँबाट सुरु गरे भयो, राजनीति पछि आउँला।
हजुर
याेगमाया हिमालयन विश्वविद्यालय हुन्छ के यहाँ?
हजुर। यो त्यहाँ आयुर्वेद भन्ने पनि छ नाउँ, तर अब्जेक्टिभमा चाहिँ नि आयुर्वेदमा फोकस गरेर अल्टरनेटिभ हिलिङ्स, प्राच्य प्रणालीहरू, हाम्रो परम्परागत हाम्रा चाहिँ नि स्किलहरू के थिए भन्नेपट्टि त्यसको फोकस छ। अनि स्वास्थ्य विद्यामा हामी कति पहिलेदेखि थियौँ, ती कुराहरू किन हराए, त्यसलाई चाहिँ फेरि रिइस्ट्याब्लिस गर्नुपर्छ भन्ने त्यो चाहिँ नि उद्देश्य हो। त्यहाँ चाहिँ नि बेसिक चाहिँ, तर अब त्योसँग रिलेटेड फिलोसफी, ल्याङ्ग्वेजेसहरू, अब यो आयुर्वेद भनेपछि चाहिँ नि सुश्रुत संहितामा जानु पऱ्यो, अब चाहिँ धन्वन्तरीका विद्या चाहियो, संस्कृत पढाउनु पऱ्यो। अब हिमालयन यो चाहिँ नि त्यो आयुर्वेद जस्तै प्रणाली छ, धेरै 4000 वर्ष पुरानो, त्यो चाहिँ सोवा रिग्पा भन्छन् उनीहरूले, आम्ची भन्छन् डाक्टरलाई, हो त्यो प्रथा छ। हाम्रो वैद्यहरूको प्रणाली, कविराजको प्रणाली, यी कुराहरू छन् सबै। त्यसपछि तिनले अचेत अनि फिलोसफीको कुरा भयो। अब याेगमाया आफै सर्वार्थ योगवाणीको चाहिँ कृतिकार हो उहाँ। अब त्यो चाहिँ नि सर्वार्थ योगवाणी र उहाँले लिएको अडान, उहाँको फिलोसफी के थियो, आध्यात्मिक दर्शनको मान्छे हो उहाँ। त्यो आध्यात्मिक दर्शन उहाँको पक्ष कस्तो हो, कसरी सुरुवात गरेको, उहाँकै बारेमा पनि पढाउनु पर्यो त्यो विश्वविद्यालयले केही न केही। त्यसो हुनाले यो सोसियो कल्चरल कुरा पनि केही हुन्छन्, तर बेसिकली त्यो प्राच्य शास्त्रीय ढङ्गले हाम्रो क्षेत्रमा भएका यो हिलिङ प्रणालीहरू, त्यहाँ त धामी झाँक्री पनि हुनुपर्छ, जडीबुटीको चाहिँ त तोकेकै छ एक्टमा, जडीबुटी, यो चाहिँ नि अब यो नेचुरोप्याथी, होमियोप्याथी, अब चाहिँ नि सोवा रिग्पा अघि मैले तपाईँलाई भने, यी संसारमा भएका पनि प्राच्य प्रणालीहरू, तर बेसिकली फोकस अन यो हाम्रो नेपाल हिमालयसँग सम्बन्धित यो कन्टिनेन्टमा चलेको चाहिँ नि प्राचीन प्रणाली छ, जुन यो चाहिँ नि हामी अथर्ववेददेखि आउँछ।
होमियोप्याथी।
त्यसपछि तपाईँको चाहिँ नि यो संहिताहरू, अब यो चरक संहिता, धन्वन्तरीको कुरा सुन्नुभएको छ, यी सबै।
भनेपछि यो विश्वविद्यालयमा पढाइ के के हुन्छ?
हजुर, पढाइ चाहिँ नि त्यो विषयको अब हस्पिटलहरू हुन्छन् तपाईँको चाहिँ पढाइ। अब अहिले त हाम्रो नेपाल देशको सिस्टममा के गरेको छ भने हाई स्कुल, अप्पर हाई स्कुलसम्म चाहिँ नि यो हाई स्कुलपट्टि नै लगेर सरकारले आफ्नो कन्ट्रोलमा राखेको छ। सानो ठिमीबाट त्यो चल्छ, थाहा छ। सिटिबिटीहरू पनि छन् यस्ता टेक्निकल कुरालाई। अब तर हाम्रो सोच चाहिँ के छ भने अहिले यो विश्वविद्यालयको क्रममा हामीले प्री ब्याचलरदेखि नै केही प्रोग्राम कता समन्वय गर्नुपर्छ सरकारसँग, त्यो चाहिँ नि उता संसारका प्रसिद्ध विश्वविद्यालयहरूमा त्यो चाहिँ आफूले फोकस गर्ने विद्या प्रणालीलाई आफूलाई चाहिने स्टुडेन्टको चाहिँ सोर्सहरू बनाउनलाई तलै हाई स्कुलदेखि ग्रुम गरिरहेको हुन्छ। त्यो पद्धति छ। यहाँ चाहिँ एउटा आएपछि यो हुरी आए जस्तो हुन्छ। अब यो चाहिँ झिक्ने विश्वविद्यालयबाट चाहिँ नि एसएलसी भन्ने थियो नि पहिले, अब एसएलसी अहिले अलिक फरक भएको छ होइन, एसई भएको छ।
एसई भएको छ।
अब एसएलसी भन्दा माथि त हाम्रो कलेजमै हुन्थ्यो नि पहिले, अहिले चाहिँ कलेजको त्यो हुँदैन।
ओके, त्यसो भए डाक्टर साहब, मैले अब जिम्मेवारी पहिलो उपकुलपति हुनुहुन्छ तपाईँ, संस्थापक उपकुलपति याेगमाया हिमालयन विश्वविद्यालयको।
हजुर हजुर, हो,
भनेको विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयदेखि सुदूरपश्चिमदेखि पूर्वदेखि पोखरादेखि कता कता के के छन् विश्वविद्यालय, डिफ्रेन्सेस के हो यो विषय?
हो, यो विश्वविद्यालय हामी कहाँ क्याटेगोरी अब के भयो भने विश्वविद्यालय धेरै भइसके, अब 2 दर्जन पुग्न लागेको जस्तो छ। अब 20 त कटिसकेको, एक्चुअल डेटा अब पाउन गाह्रो छ। भर्खरै विश्वविद्यालय यो वर्ष मात्रै 2-3 वटा विश्वविद्यालय खुले, अब वर्षै पछि खुलेको जस्तो छ। अब तर यहाँ चाहिँ नि ती क्याटेगोरी मोरलेस 3वटा जस्तो देखिन्छ अहिले विश्वविद्यालय। अलि सानो स्पेसिफिक उद्देश्य भएका क्याटेगोराइज गरेर 3वटासम्म, 4 पनि गर्न सकिन्छ, तर 3वटा बेसिकली। एउटा राष्ट्रिय विश्वविद्यालय हुन्छ, जेनरल अब्जेक्टिभ्स भएको, त्यो त्रिभुवन विश्वविद्यालय हो, पुरानो सबभन्दा राष्ट्रिय विश्वविद्यालय हो त्यो, सरकार एउटा मात्रै थियो धेरै वर्षसम्म। त्यसपछि त्यही राष्ट्रिय अन्तर्गतका विश्वविद्यालयहरू छन् 2-4वटा, त ती विश्वविद्यालयभित्र यो याेगमाया पनि पर्छ। पूर्ण सरकारी त्यो
स्वामित्व,
स्वामित्व पनि हो, तर अब यस्तो छ, त्यसलाई स्वतन्त्रता स्वायत्तता भन्छ। स्वायत्तता भने पनि पूर्ण सरकारको चाहिँ नि त्यो सपोर्टमा चल्ने भनिएको छ। तर त्यो हामी त्यो पूर्ण सरकारको सपोर्टमा चलिरहोस् भन्ने अवस्थामा छैनौँ, हामी अर्कै प्लान हामी गर्दैछौँ। तर सरकारको एक्टले चाहिँ पूर्ण सरकारको स्वामित्व पनि भयो, उसले चाहिँ सपोर्ट गरेपछि, तर त्यसलाई फेरि एक्टमा स्वायत्त हुनेछ भनेर चाहिँ तपाईँको चाहिँ नि त्यो कमिटी बनाएको छ, अलिक ठुलो प्रतिनिधिहरूको कमिटी, एक्सपर्टहरू सबै प्रतिनिधित्व हुने त्यो मेकानिजम छ।
स्वामित्व,
त्यसलाई चाहिँ नि विश्वविद्यालयको मूल सभा भन्छ। त्यो सभालाई चाहिँ नि एउटा कस्तो भने परिषद भन्छ अहिले नाममा, टेक्निकली त्यो नाम परिषद दिएको छ, अन्त सभा भनिन्छ, त्रिभुवन विश्वविद्यालय सभा भनिन्छ। इङ्ग्लिसमा परिषद भने पनि सभा भने पनि सिनेट हो, युनिभर्सिटी सिनेट।
सिनेट,
त्यो सिनेट चाहिँ हाम्रो सिनेटको संरचना अलिक फरक छ। प्रतिनिधिहरू, राजनीतिक प्रतिनिधि प्रदेशबाट जहाँ अवस्थित छ त्यो क्षेत्रको प्रदेशले पठाएको प्रतिनिधिहरू हुन्छन्, त्यो प्रदेश अन्तर्गत स्थानीय तहका प्रतिनिधि हुन्छन्, अनि यो स्वास्थ्य विज्ञानका चाहिँ नि सचिवहरू त्यहाँ प्रतिनिधित्व हुन्छ। अब कतिपय संस्थाका डाइरेक्टरहरू, सरकारका डाइरेक्टर त्यो सम्बन्धित अब यो जडीबुटी सम्बन्धी कुरा गर्ने, अब यो चाहिँ नि यो औषधोपचार सम्बन्धी यस्ता कुराहरू गर्ने, यो यी सबैको प्रतिनिधित्व छ त्यहाँ। अब त्यो प्रतिनिधित्व गरिसकेपछि फेरि त्यहाँ अध्यक्ष प्रणाली छ। त्यो परिषदको संरचना परिषद बनेपछि त्यसको एउटा अध्यक्षता गर्ने मान्छे हुन्छ त्यहाँ। अब अन्त त्रिभुवन विश्वविद्यालय कसले गर्छ त्यो अध्यक्षता? कुलपति भनिन्छ, त्यो प्रधानमन्त्री हुन्छ। पहिले पहिले राजा बेला राजा हुने हो। अब धेरैजसो विश्वविद्यालय अहिले एउटा प्रधानमन्त्रीको नेतृत्वमा याेगमाया छैन।
याेगमाया छ कि छैन?
याेगमाया र यी पछिल्ला दुई तिनवटा चाहिँ प्रधानमन्त्री कुलपति, शिक्षा मन्त्री सहकुलपति हुने प्रणाली त्यहाँ हटाइएको छ।
भनेको यसमा उपकुलपति मात्रै हुन्छन्।
त्यो उपकुलपतिभन्दा माथि अध्यक्ष हुन्छ एउटा, तर अध्यक्ष हुन्छ ऊ चाहिँ त्यो सभाको नेतृत्व गर्छ, उसलाई चाहिँ नि सुपरभाइज गर्ने ओर्ने सल्लाह सुझाव निर्देशन दिनेसम्म अधिकार दिएको छ। तर ऊ डे टु डे फङ्सनमा ऊ आउँदैन।
अब त्यसो भए तपाईँ
डे टु डे फङ्सनमा चाहिँ नि उपकुलपति कार्यकारी प्रमुख भनेको छ उपकुलपतिलाई।
ओके, त्यसो भए अब मलाई बताइदिनुहोस्, याेगमाया भन्ने बित्तिकै त महिलाबाट नाम आयो होइन?
हजुर,
योगमायाको इतिहास
एकजना विशेष प्रतिभाको अचम्मको चाहिँ नि हिस्टोरिक महिला हो उहाँ। हजुर, किनभने विशेष प्रतिभा भनेको उहाँ चाहिँ अब अन्तिममा उहाँको चाहिँ नि अन्त्यता लडाइँकै क्रममा, लडाइँ उहाँले घोषणा गरेको लडाइँको क्रममा यो राणा शासनको चाहिँ अत्याचारको विरुद्ध अनि त्यो चाहिँ नि महिलाको फ्रिडम पनि समायो।
विशेष
त्यो उहाँ आफै विडो हुनुहुन्थ्यो, बाल विधवा, त्यसलाई जकड्याउनु पर्ने जरुरी छैन बाल विधवालाई, they have to have a freedom भन्ने जस्तो खालको व्याख्या थियो। उहाँ पहिले जोस पनि परम्परासँग अलिकति अब फुर्सद समय पनि होला, बाहुनको चाहिँ नि बुहारी हो उहाँ, अब चाहिँ बाल विधवा हुनुभयो, चलाख पनि हो, अब चाहिँ नि ट्यालेन्टेड पनि भन्नुपर्छ त्यस्तालाई, अनि साहसी। अनि उहाँले चाहिँ अब आफ्नो चाहिँ त्यो हेपिएको चाहिँ नि विडोलाई हेप्ने चलन थियो त्यति बेला, अनि विधवालाई हेप्ने, अब त्यो हेप्नेको स्थिति हेरेर उहाँले चाहिँ नि अब त्यो समानताका कुराहरू त्यहाँबाट सुरु गरिदिनु भयो।
विधवालाई हेप्ने चलन छ।
अनि राणा शासनको विरुद्धमा राको पाल्ने, अग्निदाहमा चाहिँ नि सब जाने। पहिले त हामीले हाम्रो सुन कुरा, हाम्रो के छ माग भनेर माग लिएर धनकुटा गौडा चाहिँ नि त्यो घेर्न जाने मान्छे आफ्नो ग्रुप लिएर, अनि त्यस्तो गर्ने। अनि साहसी भने अब धर्मको चाहिँ नि त्यो जोसमनीमा पस्नुभयो, त्यो ज्ञान गुणको कुरा पनि धेरै आउँदै आयो, पढाइमा बढ्दै गयो।
साहसी महिला भनौँ।
अब उहाँको पैतृक पनि थियो होला। त्यसपछि उहाँको संसर्ग चाहिँ नि विभिन्न किसिमका मान्छे भयो। पछिल्लो कालमा चाहिँ उहाँको एकजना काजी बस्नेत काजीसँग चाहिँ नि क्लोज उहाँको चाहिँ सम्बन्ध, बायोलोजिकल सम्बन्ध भएर दुईवटा छोरी पनि जन्मेका थिए। त त्यो समाजले दिने कुरा थिएन। त्यसो हुनाले उहाँलाई कहिले पक्राउ गर्ने के गर्ने त्यस्तो पनि धरपकड पनि हुन्थ्यो, तर उहाँ नटेर्ने। अनि विदेश भ्रमण भनेको आसाम सासाम सब घुमेर आउने, अब त्यो चाहिँ नि आफ्नो मान्छेहरूसँग। अनि त्यही क्रममा उहाँले सर्वार्थ योगवाणी पनि निकाल्नुभयो। र राणा शासनको विरोध गर्दा गर्दै हामीले जति विरोध गरे पनि राणा शासनले सुनेन। अब भगवान्लाई हामी यो बिन्ती बसाउन जानुपर्छ भनिदिनु भयो उहाँले। त्यस्तो फिलोसफी। अब भगवान्लाई उहाँ जाने अनि भगवान्लाई चाहिँ यी अत्याचारीहरूलाई खतम गर्नु पर्यो प्रभु भनेर भन्ने फिलोसफी आयो। त्यो फिलोसफीले उहाँलाई आध्यात्मिक देखायो होइन। उहाँको जोसमनीको कुरा त मैले भनिहालेँ, सर्वार्थ योगवाणी भने पनि आध्यात्मिक त्यो चाहिँ नि कृति हो। अनि त्यो भजनहरू छ, अत्याचारका विरुद्ध पनि भजन छन्, गीत छन् उहाँले लेखेका। त्यसो हुनाले कोही कोही धेरैले विदुषी पनि भन्छन्, तर ठुलै शास्त्र दिएको विदुषी चाहिँ होइन।
होइन,
अनि उहाँलाई चाहिँ त्यो एक्साइटमेन्ट भएर आफ्नो महिला आफ्नो क्षेत्रका यताका देशका भयो भने किन विदुषी नभन्ने भन्ने होला। अब विश्वविद्यालयले पनि विदुषी राखेको छ, सरकारले त्यो राख्यो।
राखेको छ होइन?
अब तर मेरो व्याख्या त्यस्तो छ। अब त्यो विदुषी, त्यो त विद्वान विदुषी उत्पादन गर्ने संस्था हो। त्यसो हुनाले विदुषी केलाई भनिन्छ भन्ने त डिफाइन गर्नु पऱ्यो हामीले। त्यतातिर चाहिँ अलिकति यी कठिनाइहरू छन्। अब त्यो वास्तविकता त्यो छ। तर जे होस्, उहाँ कृति नै नलेखेको मान्छे होइन, रचना गर्ने हो, भजन। अब भजन गर्ने त थुप्रै हुन्छन् नि त्यो।
तर एउटा कुरा त्यो तपाईँले भन्नुभयो नि, यी सबै योगमायाको त्यो कहानी त धेरै छ होइन, कथाहरू धेरै छन्।
अनि उहाँले अन्त्यमा चाहिँ जल समाधि, पहिले चाहिँ अग्निदाहको कुरा ल्याउनु भयो, सरकारले रोक्यो, राणा शासनले त्यसलाई हुन दिएन।
रोक्यो, दिएन।
अनि बेला बेलामा हामी मर्छौँ, त्यो चाहिँ नि यो सुइसाइडल भन्छन् नि, क्रान्ति त त्यता नै हुन्छ नि, त्यो खाले क्रान्ति भयो नि त उहाँको त, सुइसाइडल क्रान्ति के। अनि हामी मर्छौँ, अनि मरेपछि भगवान्मा जाने चाहिँ आध्यात्मिक भयो। भगवान्लाई गएर चाहिँ त्यो बिन्ती बिसाउँछौँ हामी, भगवान्ले सुन्नुहुन्छ, अनि तिमीहरू पनिसमेन्ट हुन्छ, अनि बल्ल यहाँ चाहिँ राम्रो किसिमको आउँछ वातावरण भन्ने अन्तिम त्यो फिलोसफी उहाँको आयो। त्यो फिलोसफी आएपछि उहाँले चाहिँ पहिलो अग्निदाह चाहिँ फेल भयो, सरकारले चाहिँ पुलिस राखेर रोकेर थुनेर उहाँहरूलाई समातेर लग्यो, भएन, तहस नहस गरिदियो।
रोक्यो,
अनि त्यसपछि त्यो तयारी गरेको एकैचोटि सब दाह अग्निदाहमा मर्ने, अग्निको कुण्डमा मर्ने त्यस्तो थियो। अब त्यो फेल भएपछि फेरि उहाँले अर्को रचना गर्नु, यो त सरकारले त जमिनमा यहाँ आइरहेको हुन्छ, झ्याप्पै समातिहाल्छ। अब होइन, थाहै नदिकन लर्को लाएर चाहिँ नदीमा हाम फाल्ने सबै कुरु भनेर चाहिँ नि अरुण नदीमा हाम फाल्ने योजना भयो, त्यो सफल भयो।
नदीमा।
अब सफल योजना चाहिँ सफल भयो। अब चाहिँ भगवान्ले गर्ने कुरा त अब सफलै भयो होला, 7 सालको क्रान्ति आयो होइन उहाँले।
तर त्यो बेला चाहिँ त्यतिका मान्छे आफ्नो अगाडि लगाएर
हो, यो चाहिँ इम्पोर्टेन्ट। कोही मान्छेले मैले महिला पहिले कन्भिन्स गर्नु पऱ्यो मर्नलाई होइन, मर्ने भने सजिलो कुरा छैन। अनि अर्को कुरो मैले तपाईँलाई मेरो परिवारलाई चाहिँ नि कन्भिन्स, साथीभाइलाई कन्भिन्स गर्नु पऱ्यो। ताँती लाएर मान्छे चाहिँ नि 67 जनाको हुल भोलिपल्ट पर्सिपल्ट पनि सम्झी सम्झी मरे कति त। अनि त्यस्तो चाहिँ नि मर्ने त्यो नभए हाम फालेर भगवान्लाई बिन्ती गर्न, अब त्यो चाहिँ के भने कल्टको रूप जस्तो भयो।
नदीमा हाम फालेर
तर के भने उहाँ चाहिँ क्रान्तिकारी महिला हो भन्न त मिल्यो।
भनेको
सो समाजलाई परिवर्तन गर्नलाई एउटा आफ्नै किसिमको आवाज दिने
उहाँकै सम्झनामा यो विश्वविद्यालय अहिले भयो।
उहाँको अनरमा। अनि यसलाई चाहिँ नि केही विदेशीहरूले, एउटा मेरो मित्र पनि हुनुहुन्छ, उमेरले मित्र होइन तर कामले मित्र भयो हाम्रो, मभन्दा अलि धेरै उमेरले जेठो, 20-22 वर्ष होला, अब 15-20 वर्ष जेठो होला, बुढी मान्छे हुनुहुन्छ। उहाँ डाक्टर बारबरा अजिज भन्ने न्युयोर्कमा बस्नुहुन्छ, अहिले पत्रकार हो, रेडियो पत्रकार। पहिले चाहिँ एन्थ्रोपोलोजिस्ट, हिमालयन एन्थ्रोपोलोजिस्ट, हिमालयन एन्थ्रोपोलोजी छोड्छु म। अब यहाँ अरू यो ब्राह्मण क्षेत्री परम्परामा पनि यस्ता एक्टिभिस्ट के हुन्छ, खालि हिमालय मात्रै किन भन्ने खालको निकाल्नुभयो र खोजी गर्दै जाँदा उहाँले याेगमाया भेट्टाउनु भयो र अध्ययन गरेर किताब छ उहाँको, त्यो बारबरा अजिजको।
अह अह
उहाँले त्यो गरेपछि हाम्रा नेपालीहरू धेरै आकर्षित भए भाइहरू, अनि उनीहरूले खुरखुर सानातिना कृतिहरू लेख्न थाले, फोटो बनाउन थाले, काल्पनिक भए पनि सोचसाथ गरेर एउटा क्रिएटेड त्यो आइडल क्रिएट भयो।
अह अह योग मायाको आइडल क्रिएट भयो।
अनि त्यसपछि त्यो इस्टाब्लिस योगमायाको क्रिएट भयो, टिकट बनाइयो, अब चाहिँ नि संस्थाहरू खुले, गर्दा गर्दै विश्वविद्यालयको कुरा उठ्यो।
अह अह
अहिलेभन्दा 20-22 वर्ष अगाडि नै उठ्यो।
अह
अनि उठ्दै उठ्दै जाँदा डिबेट भयो, कोही कुनै पार्टीले समर्थन गर्छन्, कुनैले गर्दैनन्, कहाँ हुन्छ त्यस्तो भन्ने खालको भयो।
अह
कसैले त अहिले पनि भन्छन् सदानन्द अधिकारी जस्तो मान्छे त्यत्र चाहिँ नि बाल त्यो चाहिँ नि सन्त छन्, त्यो उसलाई चाहिँ नगर्ने भन्ने पनि निकाले।
अह
तर अन्त्यमा सरकारले त्यो चाहिँ नि याेगमाया विश्वविद्यालय चाहिँ नि घोषणा गर्यो।
घोषणा गर्यो, त्यसको उपकुलपति तपाईँलाई तोक्यो।
घोषणा गरेर अब घोषणा गर्यो, कानुन बन्यो, विकास समिति बनायो, विकास समितिको कार्यकाल सकियो कि बिचैमा एन्ड गरिदियो।
अह
अनि त्यसपछि त्यो के भन्छ एक्ट, विश्वविद्यालय एक्ट भन्यो नि, त्यो एक्ट भनेपछि त्यसले एक्ट अन्तर्गत रहेर सभा एउटा चाहिँ त्यो परिषद बन्यो।
उहुँ, उहुँ,
परिषद बनेर पनि फेरि ढिलो भयो।
अह
अनि नयाँ मन्त्रीमण्डल आयो, नयाँ खाले अनुहार योङहरू आए, यी चाहिँ शिक्षा मन्त्री, त्यस्ता विश्वविद्यालय हुँदैन, यो चाहिँदैन भन्ने भए।
अह
त्यसपछि त्यो सभालाई कहिले पनि एक्टिभेट गरिदिएन।
अह
त्यो लाइन मिनिस्टर त शिक्षा नै हुन्छ नि, मन्त्री नभए पनि शिक्षा मन्त्रालयले त्यसलाई पहिलो इनिसिएट त गर्नु पर्यो।
अह अह अह
अनि इनिसिएटै गर्दैन त्यो सभालाई। सभा त गठन भयो, किनभने एक्ट छ, गठन भयो।
अह अह
म पनि सभासद भएँ पहिले पूर्वाञ्चलको कोशी प्रदेशबाट।
अह अह
त्यति बेर त अझ कोशी पनि भइसकेको थिएन, त्यो 1 नम्बर प्रदेश थियो, त्यहाँको भयो।
अह अह
अब त्यो प्रतिनिधिहरू भएर सभा भयो, तर सभाको पहिलो बैठक अध्यक्षता कसले गर्छ? प्रधानमन्त्री नहुने, शिक्षा मन्त्री नहुने भनेपछि who does the leadership भन्ने त्यहाँ आयो।
अह
अनि कसैले इनिसिएट गर्नलाई सकेन। हामी दुई चारजना त्यसमा लागेका मान्छे गएर मन्त्रीलाई चाहिँ एक दुई तिन पटक भन्यौँ।
अह
यहाँ ठुला मान्छेहरू पनि हुनुहुन्छ, हाम्रो चाहिँ क्षेत्रका मन्त्री भएकाहरू, माननीय भएकाहरू, कोही निर्वाचन प्रमुख आयुक्त भएका, यस्ता सबै भेला भएर नि गयौँ हामी, यो गर्नु पऱ्यो यसलाई भनेर। शिक्षा मन्त्रालय, शिक्षा मन्त्री हुनुहुन्थ्यो एकजना बहिनी हुनुहुन्थ्यो नि शिक्षा सुमना श्रेष्ठ, उहाँले खोइ अब यी विश्वविद्यालयहरू सबै बन्द गर्नुपर्ने अवस्था छ, यहीँकै विश्वविद्यालय छैन, अब नयाँ खोल्ने त खोइ भनेर 1 लाख पो छुट्याइदिएको छ त्यो विश्वविद्यालय, 1 लाख यो उहाँलाई छुट्याइदिएको छ अहिले पछि थाहा भयो।
सुमना श्रेष्ठ। अह योग मायालाई। अह अह
अनि त्यो पछि अर्को विद्या भट्टराई भन्ने आउनु भएपछि ल यो विश्वविद्यालय खुलेको छ त खोइ के हो भनेर उहाँले, हामीले पनि सोधपुछ गऱ्यौँ, उहाँले चाहिँ पोजिटिभ हुनुभयो र त्यो एउटा त्यो पहिलो इनिसिएट गर्ने जमर्को त्यो तारतम्य मिलाउनु भयो।
अह अह
अनि उहाँ आफै आएर ल अब सभासदहरूलाई म welcome गर्छु, विश्वविद्यालय सचिवजी चाहिँ नि सदस्य हुनुहुन्छ, उहाँले यहाँ लिड गरिहाल्नुहुन्छ, अब कानुनले के भन्छ त्यो अनुरूप तपाईँहरू चल्नुहोस्, मेरो विश्वविद्यालयको शुभकामना छ, सरकारले इन्डोर्स गर्यो भनेर भनिदिनु भयो र उहाँ बिदा हुनुभयो।
अह अह अह
त्यसपछि त्यो पहिलो सभाको अध्यक्षता गर्ने पनि मैले पाएँ। त्यो चाहिँ के भने एक्टमा के बनाएर छ नि त्यो सबै समूहमा उमेरको बुढो को हुन्छ, अनि जेठो जेठो ज्येष्ठ ज्येष्ठ सभासद मध्येले गर्ने भनेको छ।
अह तपाईँहरू हुनुहुन्छ। जेठो। अह अह
अनि तर इन्स्ट्रुमेन्टल सहयोग त चाहिँ सचिव त सदस्य हुनुहुन्छ नि त, शिक्षा सचिव उहाँ हुनुहुन्थ्यो डाक्टर काफ्ले, उहाँले सपोर्ट गर्नुभयो, मेरो अध्यक्षतामा पहिलो सभा भयो।
अह अह अह
अनि त्यो सभाले गर्ने काम चाहिँ के भने एक्सक्युज मी, फेरि त्यो खास अध्यक्ष छान्ने त्यही सभासद मध्येबाट, प्रधानमन्त्री छान्ने होइन यहाँ त, त्यही सभासद मध्येबाट कोही चुनाव उठ्नु पऱ्यो, चुनावमा कसैले भोट दिनु पऱ्यो, मैले बाहेक म चाहिँ त अब त्यो म बस्दिनँ भन्न त पाउँथेँ होला, तर मैले पाएको त्यो किन छोड्नु, अब पछि इतिहासले ल्याएको।
अह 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 अह
अनि त्यो पहिलो सभा चाहिँ नि उमेरको हिसाबले मैले त्यहाँ ठट्टा पनि गरेको थिएँ। मैले यो सभा अध्यक्षता गर्न पाएको त दुईवटा कारणले, एउटा कानुन बनाउने कानुन चेयरले त्यो बनाइदिए सभा, उहाँ युनिभर्सिटी के अरे देशको सिनेटले बनायो नि त्यो त, त्यो चाहिँ के अरे हाम्रो
अह अह पार्लियामेन्टले बनायो।
पार्लियामेन्टले पास गर्यो।
अह
अब त्यो सिनेटले भन्दा पनि पार्लियामेन्टले, अब त्यो पार्लियामेन्टले पास गर्यो, पार्लियामेन्टले पास गर्यो भने त्यो कानुन बनाउने त्यसले काम गर्यो नि। त्यसो हुनाले ती जो जो त्यसमा लागेको थियो तिनलाई मैले धन्यवाद दिनु पऱ्यो, किनभने म जेठो चाहिँ हुन्छ है भने उनीहरूले, म जेठो भएँ, मलाई मौका भयो।
अह अह
अर्को चाहिँ पृथ्वीमा तपाईँहरूभन्दा सबै सभासदभन्दा पहिले जन्माइदिने मेरो बा आमालाई धन्यवाद दिनु, त्यो कारणले म अध्यक्ष भएको हो अहिले भने मैले।
ओके। अह
अनि त्यो ठट्टा पनि गरेँ, त्यो पहिलो भयो। तर जिम्मेवारी त के थियो भने त्यो बैठकले अध्यक्ष छान्नु पऱ्यो नि अब त्यही मध्येबाट।
अह अह
अनि एउटा अध्यक्ष छानियो, अलि झमेला चाहिँ अलिअलि त भयो, तर पछि मेरो चाहिँ त्यो आज अध्यक्ष नछानी नउठ्ने दृढ भएको हुनाले अलि लामै हानाथाप भए पनि त्यो चाहिँ पछि अध्यक्ष छानियो।
अह अह
हाम्रो डाक्टर अर्जुन कार्की भन्ने पहिले एम्बासडर पनि हुनुहुन्थ्यो, उहाँ अध्यक्ष हुनुहुन्छ त्यसको, त्यो सभाको अध्यक्षता गर्ने।
अह अह अह
तर त्यो चाहिँ नि सरकारले इन्डोर्स मात्रै गर्ने, अध्यक्ष छान्ने त हामी ती मनोनित सभासदहरूबाटै हो, भोटबाट।
अब
अनि अब त्यो स्ट्रक्चर एउटा विश्वविद्यालय सभा छ, सिनेट हो त्यो, त्यसको कुलपति स्वतः मेम्बर हुन्छ।
अह अह अह
पहिले चाहिँ म प्रदेशको प्रतिनिधि थिएँ, कुलपति भएपछि त्यो राजीनामा गरेँ, किनभने परेन हुन्छ नि त्यो, सेकेन्ड पोजिसनमा त्यहाँ हुन्छ।
अह
अनि त्यसपछि त्यो स्ट्रक्चर छ। अनि त्यसपछि अब पदाधिकारी नियुक्ति गर्यो, फेरि त्यसको 8 अध्यक्ष छानिएको 7-8 महिना लाग्यो, फेरि निकै झन्झट भयो। अनि त्यसपछि बल्ल कुलपति र रजिस्ट्रार छानियो, अनि अहिले त्यो फङ्सनल छ।
अब त्यसो फङ्सनल छ, यो सुरु गर्यो, के के भइराखेको छ, विद्यार्थी कसरी आउनेछन्, त्यहाँ कसरी अध्ययन गर्नेछन्, के हुनेछ?
अब फङ्सन सुरु गर्यो, सुरु अब हो। Good, very interesting, very interesting question. यो कम्प्लिटली युनिक विश्वविद्यालय हो। अघि नै मैले भने नि, अहिलेसम्म छैन यस्तो विश्वविद्यालय।
अह अह
त्यसो भए कोही कोहीले विश्वविद्यालय सबै कति खोल्नु भने यस्तो त राणाकालमै खोल्नु पर्थ्यो नि, त्यही याेगमाया भएकै बेला खोलिसक्नु पर्थ्यो।
अह अह
त्यति बेर भए हामी यो आयुर्वेदको क्षेत्रमा, हाम्रो चिकित्सा प्रणालीको क्षेत्रमा, हाम्रो चाहिँ प्राच्य परम्परा र हिलिङको ट्रेडिसनमा हामी कति माथि भइसक्थ्यौँ होला, कति औषधि बेच्थ्यौँ होला, यहाँबाट चिरैतो जानमा रोकिन्थ्यो होला, हामी उत्पादन गर्थ्यौँ होला, होइन? चिरैतो मात्रै होइन, कति हो कति नि जडीबुटी उत्पादन हुने त सेन्टरै हो नि, यो त सेन्टर हो नि।
जडीबुटी कति हो कति? अह
नेपाल हिमालय भनेको प्राचीन कालदेखि शास्त्रमा लेखिए अनुसार उहाँ चाहिँ नि किराँत तिक्त भनेर भन्छ, त्यहाँदेखि त्यो चिराइतोलाई किन कौटिल्यको अर्थशास्त्रमा चाहिँ वर्णित छ।
अह अह
त्यस्ता झारपातहरू शास्त्रमा लेखिएका कति छन् कति छन्। अहिले पनि त्यो मूल आयुर्वेद औषधिको स्रोत के हो भने हिमालय, हिमालयको सेन्टर अफ हिमालय कुन भने नेपाल।
अह
नेपाल देश भने त अल्टरनेटिभ नेम त हिमालय हो नि त यसको त।
अह
अनि त्यस्तो ठाउँमा चाहिँ हिमालयनको उपचारको कुराको केही पद्धति इस्ट्याब्लिसै नभएर ढिलो भइसकेको बेला अब 100 वर्ष अगाडि हुनुपर्नेमा अहिले गर्दा पनि कोही कोही मान्छे अरू नै विश्वविद्यालय उम्रिया जस्तो कुरा गर्छ, त्यो त हुँदैन।
अह
हाम्रो चाहिँ नि आफ्नो अहिले इन्डिजिनियस एन्ड लोकल चिजलाई मान्यता दिने विश्वको अहिले लहर सुरु भइसकेको छ।
अह
त्यसो हुनाले हामीले छटपट्टि गरेर विश्वविद्यालय त खोल्नु नै थियो, तर च्यालेन्जेसहरू धेरै छन्।
अह अह
हाम्रो चाहिँ नि सुविधाहरू कम छन्, पैसा कम छ। अब चाहिँ नि जानुपर्ने फेरि हिमालयन डिस्ट्रिक्टमा सङ्खुवा सभामा त्यसको सेन्ट्रल त्यो अफिस हुन्छ, तर जुरिस्डिक्सन चाहिँ के छ, स्कोप अफ जोग्राफिकल स्कोपमा चाहिँ सातै प्रदेशमा त्यहाँ संरचना हुन्छ, उसको हस्पिटल हुन्छ, पढाइ हुन्छ,
अह अह भनेको अब मलाई अब यो स्वीकृति भइसकेपछि, उपकुलपतिहरू नियुक्त गरिसकेपछि अब तपाईँहरूले सङ्खुवा सभामा अफिस भयो सानो चाहिँ, अब यसले चाहिँ पूर्वाधार विकासदेखि लिएर विद्यार्थी
अफिस भइसकेको छ एउटा सानो चाहिँ अहिले भइसकेको छ। पूर्वाधार विकासको एउटा फेज पार गर्यो, जग्गा किन्यो, 400-500 रोपनी जग्गा किनेको छ, अरू 200-400 किन्ने पैसा छुट्याएर राखिदिएको छ।
भनेको सुरुवात अब कहिलेदेखि हुन्छ यो पढाइ?
अब पढाइ सुरुवात हुनलाई चाहिँ नि अब के हुनु पर्यो भने स्ट्रक्चर अझै बाँकी भयो। अब डिन नभई, सब्जेक्ट कमिटीहरू नभई, प्रोफेसर्सहरू 2-4 जना नभई, अब चाहिँ नि विद्या परिषद नभई, एकाडेमिक काउन्सिल नभई, त्यो त फाट्ट चाहिँ नि चलाएर मैले थपक्क ल म आएँ उपकुलपति अब पढाउँछु भनेर सुरु गरेर त हुँदैन।
नभई अह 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 अह
त्यो पद्धति छ नि त त्यहाँ चाहियो नि, त्यो पद्धति बन्दैछ। त्यहाँ निर्देशकहरू हुन्छन्। अब फेरि यो चाहिँ नि चिकित्सा प्रणालीको पनि भए हुनाले अब त्यसमा चाहिँ कतिपय भइरहेका प्रमाणित चिजहरू हामीले विश्वविद्यालयले एक्सपर्टहरू राखेर औषधि उत्पादन पनि डिस्ट्रिब्युसन पनि छ यसको।
अह अब यहाँनिर पढ्नुहोस् है सर, के के पढाइ हुन्छ त्यहाँ, भनेको पाठ्यक्रम कस्तो हुन्छ, कस्ता विद्यार्थी त्यहाँ आउने, भनेको स्वदेश विदेशी विद्यार्थीहरू कसरी, यो के छ तपाईँहरूको प्लानिङ?
हो हो, सबै सबै हाम्रो के छ भने पहिलो कुरो यसमा पहिलो पटक नेपालमा इन्टरनेसनल पर्सन पनि अहिले मेरो यो कम्पिटिसन ओपन थियो, ओपन खुला गरिदिएको थियो।
अह
त्यो परिषद अध्यक्ष त्यो परिषदले एउटा ऊ बनायो परिषद चाहिँ नि खाँदबारीमा बस्यो दोस्रो परिषद। पहिलो परिषद चाहिँ शिक्षा मन्त्रालयमा बस्यो मेरो अध्यक्षतामा, दोस्रो परिषद चाहिँ त्यो अध्यक्ष खाँदबारीमा जो रियल अध्यक्षतामा, म त त्यो क्षणिक अध्यक्ष भएँ नि त त्यहाँ, त्यो चाहिँ उमेरको हिसाबले त त्यो रियल अध्यक्ष अब दुइटै रियल हो, तर त्यो त मैले त काम त्यो चाहिँ नि प्रक्रियामा आएको मात्रै अध्यक्ष भयो।
खाँदबारीमा बस्यो।
अब अध्यक्ष छान्यौँ नि हामीले, उहाँको अध्यक्षतामा खाँदबारीमा चाहिँ नि सभा बस्यो पहिलो। त्यो एउटा टोकन त्यो एरियामा आउँछ भन्ने देखाउनु पनि पर्यो नि त रियलमा। त्यसो हुनाले हामीले त्यहाँ अलिक कठिनाइ भए पनि त्यहीँ गऱ्यौँ पहिले। अनि त्यो अध्यक्षता त्यसमा त्यसले के गर्यो भने त्यसले अब काम सुरु गर्नलाई यो दुईटा मेन पदाधिकारीहरू, त्यो नभई त चाहिँ नि अब कार्यकारी प्रमुख नियुक्ति नगरी त त्यो अध्यक्षले चलाउन मात्रै पाउँदैन पनि, सक्दैन पनि। अनि त्यसो हुनाले उसले अब त्यो सभाले एउटा चाहिँ नि ऊ छनौट समिति गठन गर्यो तिनजनाको, पूर्व विदेश मन्त्री भइसकेको मान्छे, डाक्टर PhD गरेका मान्छे सहित राखेर, विदेशबाट ल्याएको एउटा एक्सपर्ट पनि राखेर चाहिँ नि त्यो बन्यो। अब त्यहाँ के छ भने त्यो छनौटमा यो विश्वविद्यालयमा चाहिँ अन्त त्यस्तो छैन। यो विश्वविद्यालय पदाधिकारीहरू विशेष गरी प्रमुख कार्यकारी अथवा चाहिँ नि उपकुलपति, पहिले कुलपति भन्ने थियो, त्यो अध्यादेशले उपकुलपति भनिए तापनि उपकुलपति हो भनेर फेरि डिफाइन गर्यो, तर कार्यकारी त्यो उपकुलपति। अब उपकुलपति को एप्लिकेसन आह्वान गर्दा विदेशी नागरिकले पनि दिन पाउने, सबै आउन पाउने यो खुला छ, त्यस्तो थियो यो।
ए, वर्ल्डको जुनसुकै ठाउँको मान्छे।
अनि विद्यार्थीको पनि कुरा सोर्स हामीले अहिले तपाईँले भन्नुभयो नि, हामी विदेशी विद्यार्थी पनि ल्याउँछौँ, तर कहाँदेखि उनीहरू आउन चाहन्छन्, ब्याचलरदेखि आउन चाहन्छन् कि एमडीमा को लेभलका सर टाइटल के हुन्छ भन्ने थाहा छैन। तर अहिले चिकित्सा प्रणालीमा के हुन्छ, एमबिबिएस, एमडी, PhD त भइहाल्छ, एमफिल यस्तै त हुन्छ। त ती कुराहरूका प्रोग्रामहरू हुन्छन् चिकित्सा प्रणालीमा। अनि चिकित्सा प्रणाली भए पनि त्यसलाई सपोर्ट गर्ने अघि फिलोसफिकल बाटो, अरू अब तपाईँको चाहिँ नि अब भेजिटेसन इन सोसाइटी, अब तपाईँको चाहिँ नि यो के अरे एथनोबोटानी जस्ता कुरा त त्यहाँ पर्छन् नि त। एथनोबोटानी पर्छन्, धामी झाँक्रीलाई कहाँ राख्ने हो, उसले चाहिँ नि जडीबुटीको
भनेको यसको पूर्व तयारी सबै भइसकेको छ सर।
हुँदैछ, एकदम हुँदैछ। अहिले पहिले मात्र एकाडेमिक काम अगाडि बढ्नलाई एउटा डिन चाहिन्छ। डिन हो नि एकाडेमिक, किनभने त्यहाँ रेक्टरको संरचना छैन। रजिस्ट्रार भनेको प्रशासन हेर्छ, उसले खर्च वर्च हेर्छ, त्योपट्टि हो। अनि उपकुलपति चाहिँ दुइटैको हेड हो, प्रशासनको पनि हेड हो, अनि त्यो चाहिँ नि के अरे यो एकाडेमिकको पनि हेड हो। तर एकाडेमिक फङ्सनल हेड चाहियो नि त इमिडिएट। त्यो चाहिँ त्यो डिन एउटा नियुक्ति भयो अहिले।
अब त्यसो भए डिन भयो।
डिन चाहिँ नि अब हामीले गऱ्यौँ, मैले गरेँ भनौँ, डिन अब मैले गरेँ, त्यो चाहिँ नि कार्यकारीले गर्यो डिन। अब त्यहाँ चाहिँ कार्यकारी समिति छ उपकुलपतिको अध्यक्षतामा, त्यहाँ रजिस्ट्रार पनि हुन्छ। अब डिन गर्यो, अब डिन त्यो 7 जनासम्मको हुने व्यवस्था छ कानुनमा, तर अहिले त्यो सबै भइसकेको छैन। अहिले 4-5 जना, अब एक दुईवटा डाइरेक्ट एकजना
भनेको याेगमाया हिमालयन विश्वविद्यालय जुन अहिले खुल्न थालेको छ, यसको पुरै पूर्वाधार यो अब पढाइ सुरु भइसक्यो भन्ने आधार होइन।
हो, छैन छैन। अहिले पनि सरकारले बडो आदर्शताका साथ भन्नु पर्यो, एउटा हामीलाई खुकुलै किसिमले यो पूर्वाधार अगाडि बढोस् भनेर राम्रै बजेट छुट्याइदिएछ। त्यो इतिहासमा चाहिँ नि ल्यान्ड ब्रेकिङ जस्तो हो त्यो, किनभने 25 करोड सुरुमै यो विश्वविद्यालयलाई नाउै पूर्वाधार विकासमा थप काम गर्न, किनभने पहिले पूर्वाधार विकास समिति बनाएको थियो हो, भाषण भन्नुभयो 25 करोड हो, यो 25
अस्ति अर्थमन्त्रीले बजेट भाषणमा भन्नुभयो उहाँले, मैले त्यही भएर भनेको सर। अब यो पढाइ, अब यो सबै पूर्वाधार विकासका लागि सरकारले अहिले 25 करोड छुट्यायो, उपकुलपति नियुक्त गर्यो, उपकुलपति र अध्यक्ष मिलेर डिन नियुक्त गरे।
त्यो
अब पर्खनुहोस् है, यहाँसम्म म आज यसैमा अलिकता केन्द्रित हुन खोजेको।
हो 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 हो
यो विश्वविद्यालय अरू विश्वविद्यालय भन्दा कसरी युनिक हुन सक्छ?
के
आयुर्वेद चिकित्सा बाहिरै यही पढाइ हुन्छ, अन्य विषय यही नै पढाइ हुन्छ, भनेको यसमा स्पेसियालिटी भनेको चाहिँ के हुन्छ?
हो, म भन्छु, good question, very good question. अब र सिरियस पनि। हामी कहाँ अहिले चिकित्सा प्रणालीमा आयुर्वेद नभएको होइन, प्रताप मल्लका समयदेखि सिंहदरबार वैद्यखाना त थियो भन्ने सुनियो।
अह अह
जङ्गबहादुरको बेला र चन्द्र शमशेरको बेलामा त झन् त्यसमा बृहत्तर कामहरू भए, उत्पादन हुन्थ्यो, त्यसले जनमानसमा निकै प्रभाव पनि पारेको थियो। तर अहिले तपाईँ हेर्न जानुहोस्, त्यो औषधि उत्पादन गर्नुमा बन्द जस्तो भइसकेको छ।
अह
जडीबुटीले एउटा बाम उत्पादन गर्थ्यो, त्यो पनि बन्द भयो, आगलाइ भयो। अब यहाँका चाहिँ नि जडीबुटीका 12-13वटा चाहिँ नि पञ्चायतकालमा चाहिँ नि फार्महरू थिए, ती सबै बन्द, सब अधिकांश बन्द भए। हाम्रो त झन् अगाडि बढ्नुपर्ने घट्ने भयो। त्यसो हुनाले त्यसको एकाडेमिक्स इन्स्टिट्युसन त्यसैमा डेडिकेटेड खोल्यो भने यद्यपि सलमली यो पहिलेदेखि यो खोल्नुपर्छ भनेर एक्टिभिजम गरेर म चाहिँ पब्लिकबाट नम्बर वानमा हिँडेको मान्छे होइन, तर बिचमा साथीहरू हिँडिरहेका बेला यो एकाडेमिकली हाइली एजुकेटेड मान्छे हो, यसलाई चाहिँ समेटौँ भनेर उहाँहरूले बोलाउनु भयो र कुनै बेला मेरो कोअर्डिनेसनमा पनि अलिअलि एक्टिभिजम भयो।
अह
तर यसको संरचना थुप्रै मान्छेहरू लाग्नुभयो। अब त्यो पहिलेको मन्त्री, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल पनि अलिकति लाग्नै भएको छ त्यसमा, उहाँको त्यो चाहिँ पसिना अलिअलि बगेको छ त्यसमा, मैले इतिहासमा देखेको।
अह
तर अहिले कार्यकारणले उहाँहरू सत्तामा नभएको बेला आइपुग्यो र गर्नेले त गर्नै पर्यो नि त फेरि।
अह
अब त्यसो हुनाले त्यो अगाडि बढेको हो। अब यसमा त्यो भनेको मतलब के छ भने 8-10 जना, एक दर्जन अथवा त्योभन्दा बढी व्यक्तिहरू त्यसमा चाहिँ नि एकदम यो खोल्नुपर्छ भनेर लाग्नुभएको 10, 15, 20 वर्षदेखि नै घुमिरहेको हो। तर कार्यरूपमा अहिले आइपुग्यो, आएर 4-5, 3-4 वर्ष चाहिँ भयो। अब यो वर्ष चाहिँ बल्ल पदाधिकारी पायो। अब त फङ्सनल सुरु भयो भनेपछि अब हामीले आह्वान के गर्न थाल्यो भने आजै हामी चाहिँ नि रिसर्च डाइरेक्टर नियुक्ति कसरी गर्ने भनेर आज प्रस्तुति गरेका छौँ। कोही क्यान्डिडेटलाई प्रस्तुति गरेर त्यो चाहिँ नि क्वालिफाइड छ भने नियुक्ति गरौँ, किनभने इन्टरनेसनल स्कलरलाई चाहिँ नि अनुसन्धानको लागि आह्वान गर्ने, अब घोषणै गरिदिने।
अह अह
तपाईँहरू आयुर्वेद या अल्टरनेटिभ क्याम्प भन्छ, यो कम्प्लिमेन्ट्री मेडिकल भन्छ कि उतातिर, त्यो अहिले सुरु भएको छ नि त।
अह
यो एउटा मात्रै गएर हुँदैन, साइकोलोजिकल ट्रिटमेन्ट, यो योगाहरू पद्धति भयो अथवा चाहिँ नि यो थेरापीहरूका चाहिँ थेराप्युटिकल प्रोसेसहरू भयो, ती जम्मै पनि यो चिकित्सामा चाहिन्छ भन्ने अहिले एलोपेथिकले पनि एक्सेप्ट गरिरहेछ।
भनेको अर्को तपाईँले थप्नु भएको छ नि धामी झाँक्री पनि।
धामी झाँक्री परम्परागत हो, तर जडीबुटी चलाउँछ, एउटा साइकोलोजिकल ट्रिटमेन्ट गर्छ, उसले साइकोलोजिकल गर्छ अनि अन्त्यमा के एक थोक खुवाइदिन्छ, त्यो चाहिँ नि त्यो जडीबुटी गर्छ।
अह अह अह
के जडीबुटी गर्छ खोज्नु पऱ्यो, कसैले त्यसमा पिएचडी गर्छु भनेर दिनु पऱ्यो नि हामीले।
अह
हाम्रो विश्वविद्यालय नदिए कसले दिने त्यसलाई? धामी झाँक्रीले के जडीबुटी गर्छ भन्नेमा एउटा चाहिँ नि अमेरिकन आएर म गर्छु रिसर्च भनेर दिनु पऱ्यो परेन। त्यसले हस्पिटलमा चाहिँ नि इन्जेक्सन दिँदैन, तर विद्या परम्परामा त गर्छ नि काम। जडीबुटी नेपालमा धामी झाँक्री मार्फत यसरी इस्तेमाल हुन्छ र त्यसमा ट्रिटमेन्ट यसरी भइरहेको छ भन्ने उसले निचोड निकाल्न सक्छ नि, एउटा निकाल्दैन त त्यो काम त चाहिँ नि लाग्न सक्छ।
अब त्यसो भए संस्कृत विश्वविद्यालय छ, यी छन् होइन?
संस्कृत विश्वविद्यालयले आयुर्वेदको गरेको छ अलिअलि, दाङतिर छ, त्यहाँ छ।
अह अह
अब त्रिभुवन विश्वविद्यालयमा पनि आयुर्वेदको चाहिँ कलेज छ, विभाग छ होइन, नरदेवीमा थियो त्यो होइन, अब अहिले किर्तिपुरमा छ, रिसर्च सेन्टर पनि छ त्यहाँ।
अह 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 उहुँ, उहुँ,
तर डेडिकेटेड विश्वविद्यालय त थिएन। त्यो कहाँ थियो भने त्यो चाहिँ नि कहाँ छन् तिनीहरू भने अर्को कुनै जेनरल उद्देश्यको विश्वविद्यालय अन्तर्गतको एउटा फ्याकल्टी मात्रै हो।
उहुँ,
अब हामीले चाहिँ नि यसलाई प्रायोरिटाइज गर्नलाई हाम्रो चाहिँ नि हिमालयन अथवा आयुर्वेद प्रणाली अथवा सोवारिक्पा प्रणाली अथवा चाहिँ नि प्राकृतिक प्रणालीहरूमा त हामी रिच हो नि त, त्यसमा प्रमिनेन्ट हुनुपर्नेमा किन पछाडि पार्ने?
उहुँ, उहुँ, उहुँ,
त्यसो हुनाले त्यसलाई अरू अल्टरनेटिभ हिलिङ सिस्टमलाई पनि ल्याएर इन्टिग्रेटिभ प्रोग्राम, अब अहिलेको मोडर्न आधुनिक आवश्यकता र डेभलपमेन्ट के भएको छ त्यसका अब नाडी छामेर त्यो गर्छ पहिलेको प्रणालीमा होइन, किनभने त्यो मेसिन थिएन नि त्यति बेला।
अह
अब अहिले एक्सरे मेसिन छ भने त्यो एक्सरे त राख्न पाइयो, छिटो हुने भयो नि, नाडी छाम्ने पनि गर्छ।
अह भनेको यो याेगमाया हिमालयन विश्वविद्यालयमा कुन कुन विषय कसरी अध्ययन हुन्छ, के हुन्छ भनेर पाठ्यक्रम निर्धारण गरिएको छैन।
पाठ्यक्रम हो छैन। अब पाठ्यक्रम चाहिँ के भने ती पढाइ भइरहेका ठाउँमा अलिअलि पाठ्यक्रम छन्, तर हाम्रो विश्वविद्यालय अब पाठ्यक्रम बनाउँछ।
अह
हाम्रो पाठ्यक्रम कसरी बनाउँछ भने अब सोवा रिग्पाको बेग्लै पाठ्यक्रम बनाउँछ, त्यसको प्री ब्याचलर, ब्याचलर, एमडी बराबरको बनाउँछ। अब त्यसै गरी तपाईँको आयुर्वेदका विभिन्न चाहिँ अवयवहरूका होइन। अब चाहिँ त्यो पञ्चकर्मदेखि लिएर अनेक थरीका ती छन्। आयुर्वेद त इस्ट्याब्लिस विषय हो नि त, त्यो शास्त्रीय परम्परा ठेली पनि किताबहरू पनि छन्। त ती पद्धति र पछि डेभलप भएका कुराहरू हालेर त्यो र अहिलेको मोडर्न मेडिसिनमा के के कुरा चाहिँ त्यहाँ एकदम नितान्त जरुरी होला त्यहाँभित्र पसाउनलाई, र के के कुरामा चाहिँ प्रमिनेन्स त्यो पहिलेकै परम्परालाई दिएर त्यसलाई इन्टिग्रेटिभ एप्रोच भन्छ। इन्टिग्रेटिभ एप्रोचको लागि पनि हामी चाहिँ सुरु गर्नु पऱ्यो, पाठ्यक्रम त्यसरी बनाउनु पऱ्यो।
अब त्यो पाठ्यक्रम अनुसारको म्यान पावरको कुरा आयो नि त।
म्यान पावर हो। अब त्यो म्यान पावर चाहिँ के हुन्छ, हामी कहाँ मोडर्न मेडिकल फिल्डका मान्छे पनि केही हामी लिन्छौँ, तर परम्परागत स्किललाई पनि त्यसलाई प्रायोरिटी दिने गरी त्यहाँ राख्छौँ। अनि त्यसपछि बिस्तारो हामी गर्दै जान्छौँ। अब पहिले मलाई त अहिले कन्सेप्ट के लागेको छ, प्री ब्याचलर पनि एउटा गरौँ, स्कुललाई मात्रै त्यो सिटिबिटीलाई मात्रै भन्ने होइन, सिटिबिटीलाई पनि समन्वय गराएर अब सरकारसँग स्वीकृति लिएर कहाँ सदनमा पुग्नुपर्छ कि त्यो प्री ब्याचलर, त्यो भनेको training to take them to higher level, त्यो चाहिँ मेडिकल चिकित्सामा पुर्याउनलाई त्यो चाहिँ खास गरी फोकस यो अल्टरनेटिभ हिलिङ्स र शास्त्रीय प्रणालीबाट त्यो गर्नलाई पहिले यो प्री ब्याचलर प्रोग्राम, स्कुल नभन्ने प्री ब्याचलर भन्ने, यो प्री ब्याचलर भनेर एउटा चाहिँ नि त्यसलाई के भने अब पहिले पहिले हेल्थ असिस्टेन्ट भन्थ्यो, नर्स त अहिले पनि छ, नर्स चाहिँदैन आयुर्वेदलाई, नर्स चाहिँदैन, वैद्यलाई तालिम दिएर खेदेर अहिलेसम्म म प्रायोरिटी नदिए कि वैद्यहरूलाई तालिम दिनु पैसा खर्च गरेर यसो भेला गऱ्यो, वैद्यहरूलाई चाहिँ तालिम दियो, कविराजलाई तालिम, त्यो त होइन नि। त त्यहाँ पनि त चाहिँ नि डाक्टरहरूको यो एलोपेथिक प्रणाली जस्तै अक्जिलरी हेल्थ वर्करहरू चाहिँदैन। तपाईँको चाहिँ नि त्यो डक्टर सरहको मान्छेलाई हेल्प गर्ने चाहिँ नि अब थेरापी गर्दा त्यो डाक्टरै मालिस गरेर अथवा तेल लाएर बस्न सक्दैन भने उसले चाहिँ नि त्यहाँ जुनियर हेल्थ वर्करलाई दिनु पऱ्यो नि त। त्यसमा डाक्टरहरूलाई क्वालिफाइड चाहिँ त्यो चिकित्सकलाई हेल्प गर्ने म्यान पावर चाहिएन त्यो प्रणालीमा। त्यो प्रणालीमा अहिले परिकल्पनै छैन। यसो त्यो बेला बेलाका चाहिँ नि अकेजन त्यसो भए त्यो हामी
अब त्यसो भए याेगमाया हिमालयन विश्वविद्यालयले म्यानेजमेन्ट, ह्युम्यानिटी अथवा मेडिकल अथवा एस्ट्रोलोजी अथवा साइन्स, यो कुन फ्याकल्टी कुन कुन सञ्चालन गर्छ भनौँ?
प्रिभ्या हो। अब हो यो चाहिँ नि अब चिकित्सा प्रणालीमा प्रायोरिटी भएको विश्वविद्यालय हो यो। तर चिकित्सा प्रणाली healing system, healing system त हिलिङ सिस्टममा औषधि विद्या आयो, तर फोकस के हो, हाम्रो इन्डिजिनस हिलिङ सिस्टम कता गयो भनेर खोज्ने विश्वविद्यालय हो यो।
चिकित्सा healing system
हाम्रो त्यसलाई उठाउनु पर्यो भन्ने।
भनेको यसले कस्तो म्यान पावर उत्पादन गर्छ?
अब यसले चाहिँ नि चिकित्सामा आउँछ नि। अब अहिले विश्वले भनेको त अल्टरनेटिभमा हालिदियो, त्यो क्याम्पमा चाहिँ नि आयुर्वेदलाई नै हाल्यो उसले।
हालिदियो।
तर तपाईँको घरमा तपाईँले चाहिँ नि तपाईँले बनाउनु भयो घर, तपाईँ घरभित्रै हुनुहुन्छ आफ्नो घरमा, अनि अर्को मान्छे निकै जान्ने भएर आएर यो त यहाँ बस्छ भनेर तपाईँले भनिदियो भने के हुन्छ त? यो बस्छ, यो नारायण पनि बस्छ यहाँ भनेर तपाईँ म आएर तपाईँको घरमा भन्यो भने के हुन्छ? त्यस्तो भइरहेछ कि अहिले। के कारणले भने त्यो परम्परागत चिकित्सा प्रणालीलाई प्रायोरिटी दिइएन। युरोसेन्ट्रिक मोडर्न मेडिकल सिस्टमले चाहिँ चर्लप्प डुबायो। यहाँ मात्र होइन, संसारमै प्राकृतिक चिजलाई डुबाइदियो। अहिले त्यो गलत भयो भन्ने सोचाइ डेभलप भइरहेछ। त्यही बेला हामीले क्याच गर्नलाई र क्यास गर्नलाई पनि यो सुरु गर्नु पर्यो। अब के भने आयुर्वेद प्रणाली सुश्रुत संहिता, चरक संहितादेखि लिएर यो चिकित्सा प्रणाली, इभन तपाईँको चाहिँ नि यो के भन्छ थेराप्युटिक मात्रै होइन, अपरेसनल चिज पनि गर्थे उनीहरूले। काम्रो बाँध्ने र चाहिँ निको पार्ने थियो नि ती प्रणाली। त्यो त कति वर्षका, 4000 वर्ष हुन लाग्यो। अनि 300 वर्षको चाहिँ नि फुच्चे प्रणालीले यो चाहिँ सबै खाइदिएको छ। अनि यी 4000 वर्षको ह्युमन सोसाइटी डेभलप गर्ने क्रममा आयुर्विद्या तपाईँको चाहिँ नि जीवन शास्त्र चाहिँ अर्को भर्खर जन्मिएको चाहिँ नि 300 वर्ष अगाडिकोले कर्लप खाएको खाइ गरेर त्यसलाई चाहिँ नि खुब मौका दिने भन्दा पनि
भनेको यो विश्वविद्यालय त्यही 4000 वर्षलाई रिभाइभ गर्न चाहन्छ।
गर्छ। तर अहिलेको परिवेशलाई पुरै आँखा नचिम्लिएर इन्टिग्रेटिभ ल्याएर मेन स्ट्रिममा हाल्न खोज्छ यसले। अब हस्पिटलहरू बनाउँछ, औषधि सप्लाई गर्छ, बनाउँछ, हर्बल फार्म्सहरू चाहिँ अब क्रिएट गर्छ।
भनेको यहाँनिर यो तपाईँ भन्दै गर्दाखेरि यो सबै अहिलेको 300 वर्ष पुरानोको जुन फुच्चे एलोप्याथिकको कुरा छ।
एलोप्याथिक हो, पर्भेसिभ छ अहिले, पर्भेसिभ छ।
तपाईँ अब ओके, अब यो ठाउँमा तपाईँहरू लड्नुपर्ने स्थिति छ, त्यो अनुसारको म्यान पावर डेभलप गर्नुपर्ने स्थिति छ, त्यो अनुसारको म्यान पावर आउनु पर्यो त्यो विश्वविद्यालयमा भनेपछि च्यालेन्जिङ कस्तो देख्नुहुन्छ त?
हो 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 हो, ठुलो च्यालेन्ज। क्लिनिकल कुरामा विश्वास दिलाउनु पर्यो नि पहिले। एउटा क्लिनिकल, एउटा ज्ञानको भण्डार त अर्कै कुरा छ नि फेरि, अनि क्लिनिकल ज्ञान भनेको फेरि प्र्याक्टिकलमा जान्छ। त्यो क्लिनिकलमा विश्वास नगरे मान्छे त आउँदैन। अहिले के छ भने तपाईँ त म भाइस चान्सलर भएँ अहिले, यो आजको परिवेश भन्नु न, म भाइस चान्सलर भएँ, मेरो विश्वविद्यालय छ, चिकित्सा प्रणालीको छ नि, हुने पनि। अब अहिलेसम्म त ल्याब पनि छैन, लाइब्रेरी पनि छैन, ठाउँ पनि छैन छैन, तर गर्न तयार भएको छ नि सरकारले पैसा दिन त्यो बनाउन।
केही पनि छैन। अफिस त छ सर है।
अफिस पनि अहिले छैन पुरा। अब हामीले कहीँ यसै बनाइरहेको छौँ, अहिले कहाँ छौँ भनेर भनिरहनु परेन। तर सङ्खुवासभामा चाहिँ अफिस बोर्डसहित त्यहाँ छ, हामी गएर बस्ने ठाउँ एउटा सानो छ। अब यहाँ अहिले भएको छैन, हामी सरकारसँग कहाँ लिनेमा अलिक विवादै भइरह्यो। एक ठाउँमा दिएको पनि थियो सरकारले त्यो केशर महलमा, त्यो अलि रिनोभेटेड भएर हामीलाई सुविधायुक्त पुगेन त्यो, त्यसले हुँदैन भनेर हामीले अलि रडाको गरेको अवस्था छ। दिइसकेको छु लेखेर लिएर त्यो 3-4वटा कोठा तपाईँहरूलाई यहाँ कन्ट्याक्ट अफिस भनेर, तर त्यो हामीलाई अलिक काम नलाग्ने जस्तो भयो, त्यो भयो भनिरहेको छौँ हामी सरकारसँग। अब तर सरकारले पूर्वाधार विकासलाई त पैसा खर्च गरेको छ नि, त्यो पूर्वाधारकै अन्तर्गतको व्याख्यामा त्यो अलिअलि लगाउनु त पाइयो,
पूर्वाधार विकासमा एउटा पाटो भयो, अब बिल्डिङहरू बनाउनु पर्ने होला होइन, खण्ड खण्डको बनाउनु पर्ने होला, अब त्यसमा प्रशासनिक खर्चको कुरा आउला,
एउटा बनाउनु पर्यो। हो, पर्यो नि, पर्यो नि। प्रशासनिक खर्च चाहिँ त्यसमा पर्दैन फेरि। त्यो पूर्वाधार
पाठ्यक्रम निर्धारण गर्नको लागि फरक होला फेरि।
पाठ्यक्रमको पनि त्यो त पूर्वाधारको व्याख्यामा आउला, तर फङ्सनल भनेको चालु पुँजी भन्छ नि यहाँ फेरि, यो भर्खर सिक्दैछु म पनि, चालु पुँजी भनेर चाहिँ क्यापिटल अर्कै कुरा छ। त्यो पूर्वाधार विकासको आउने बजेट जुन अहिले 25 करोड दियो भनेपछि ओहो त्यो उपकुलपति त अब त धनी हुने भयो, यसले त सिद्ध्याउनु भयो 25 करोड, 25 करोड त त्यो पूर्वाधारकै लागि हो। त्यहाँ यो पैसा खान, ओभर टाइम गर्न, त्यो कर्मचारी हाल्नु त्यो होइन, त्यो कर्मचारी त्यो पाउँदैन, त्यो त थोरै हुन्छ, त्यो 1-2 करोड मात्रै छ, 2-3 करोड।
त्यसो भए डाक्टर साहब,
अब सुन्नु न, अनि त्यसपछि अब यसले के गर्छ भने अब हामीलाई पहिले जनमानसलाई विश्वास पहिले हाम्रो सुरु गर्नु पर्यो, अनि जनमानसलाई विश्वास दिलाउने सुरुवात हो। त्यो चाहिँ क्लिनिकल रिपोर्टहरू निकाल्नु पर्यो, हामीले टेस्टहरूबाट प्रमाणित गर्नु पर्यो सरकारलाई, के अरे देशलाई, मान्छेलाई। अनि त्यसपछि यहाँ मात्र होइन बाहिर पनि लग्ने खालको वातावरण सिर्जना थियो नि, हुन्थ्यो नि त पहिले। यो एलोप्याथी त थिएन, ट्रिटमेन्ट त हुन्थ्यो, मान्छे मर्न लागेकोलाई बचाउँथे होइन, भाँचिएको हातलाई चाहिँ निको पार्थे, त्यो चाहिँ झन् डिक्लाइन हुँदै हुँदै गयो। अनि हाम्रो फेरि हर्बल अथवा चाहिँ नि यो हाम्रो परम्परागत मेडिकल सिस्टमले डाइरेक्ट नेगेटिभ इफेक्ट कम पार्छ भन्ने हो, पार्दै पार्दैन भन्ने होइन। तपाईँले चाहिँ नि चिराइतो मजाले गोदेर चाहिँ नि अझ झोल बनाएर खानुभयो भने त तपाईँ फेन्ट भएर लडिहाल्नुहुन्छ नि, पार्न त पार्छ त्यसले पनि। तर तपाईँको चाहिँ नि एलोप्याथिक भन्दा केमिकल कुरा कम भएको हुनाले त्यसले कम इफेक्ट पार्छ। त कम इफेक्टले ट्रिटमेन्ट हुन्छ, बरु अलिकति लामो समय लाग्छ भने इमिडिएट अहिले चाहिँ मान्छे ठ्याक्कै अहिले एक्सिडेन्ट भयो, भङ्गै लड्यो, मर्नै आँट्यो भने त्यो चाहिँ नि त्यसलाई डिल गर्ने त अहिले एलोप्याथिकले बनाइरहेछ हो। त्यो सँगसँगै हामीलाई त्यसलाई हिलिङलाई चाहिँ छिटो कसरी गराउने भन्ने हामी उपस्थित हुनुपर्ने बनाउँछौँ। अब हामी म्यान पावर सिर्जना गर्नु पऱ्यो।
अब त्यसलाई त्यो खालको म्यान पावर जो
अनि त्यो गर्नलाई फेरि
भनेको म्यान पावर भनेको चाहिँ स्वदेशबाटै हुन्छ कि विदेशबाट पनि हुन्छ?
अनि पहिले त केही विदेशका पनि ल्याउँछौँ, तर हामी यहाँ उत्पादन गर्ने हो। विदेशीलाई पनि यहाँ ट्रेनिङ दिने हामी त। विदेशी शिक्षक पनि आउँछन्, विदेशी विद्यार्थी पनि आउँछन्। त्यो चाहिँ यहाँ हर्बल फार्म, हिमालयन हर्बल फार्ममा चाहिँ प्र्याक्टिकल रिसर्च गर्नु पर्यो, रिसर्च गर्नु पाउँछस् भने आइहाल्छ नि, आउँछन्, आह्वान मात्रै गर्नुपर्छ, आउँछन्। त्यो नगरेर हो यो। हामी त यो त अपूर्व अभूतपूर्व ठाउँ छ नि त यो। त्यो जेनेरेट पक्का हुन्छ वान डे, अब सुनर लेटर।
भनेको यसबाट इन्कम पनि जेनेरेट हुन्छ।
अब त्यो अर्को कुरा के छ भने तपाईँको अब त्यो चाहिँ नि क्लिनिकल एउटा चाहिँ नि काम त्यसरी जान्छ। अर्को चाहिँ नि ठुलो ब्रडर रिसर्चको काम पनि गर्छ यसले। जस्तो अब नयाँ हर्बल चिजहरू प्लान्टेसन गर्ने, पत्ता लाउने, तिनका बारेमा रिपोर्ट गर्ने, त्यसको इफेक्टिभनेस के हो त्यो गर्ने, त्यो कुरामा नि हामी अनुसन्धान गराउँछौँ नि, पिएचडी दिलाउँछौँ नि त्यो।
त्यो चाहिँ क्लिनिकल होइन, तर क्लिनिकलभन्दा अगाडि आउने कुरो हो नि त। एउटा तपाईँको ल्याबको कुरा हुन्छ, ल्याबमा पुग्ने, अर्को त्योभन्दा अगाडि जडीबुटीको स्टेज हुन्छ होइन, त्यो विभिन्न छ नि त। अब साइकोलोजिकल योगा आदि त्यो यो चाहिँ तपस्या गर्ने त कुरा अर्कै छ फेरि। ट्राङ्क्विलिटी पनि त ट्रिटमेन्ट हो, बललाई चाहिँ घुमाएर सिङ्गिङ बलले चाहिँ पनि त्यो ट्रिटमेन्ट गर्छ भन्ने अहिले छ। तपाईँको मनलाई, तपाईँको माइन्डलाई हिलिङ सिस्टम हो नि त
तपाईँले हिलिङ भन्नुभयो नि, हिलिङ भनेको अहिलेको युगमा, यो प्रतिस्पर्धाको युगमा जुन साइकोलोजिकल्ली सबभन्दा समस्या
हो। सबभन्दा समस्या के छ तपाईँको चाहिँ नि मेन्टल्ली तपाईँ चाहिँ फ्रेस हुनुहुन्न भने औषधिले काम गर्दैन अनि मर्छ। अनि त्यो एलोपेथी भने पनि जे भने के मरिहाल्छ नि त, मरिरहेको छ नि, के होइन।
भनेको त्यो विषयमा पनि अलिक बढी फोकस।
त्यसो हुनाले यसलाई
अब त्यसो भए यो सबै कुरा गऱ्यौँ र
शोभा रिक्पा भन्ने पनि अर्थ के छ भने जीवनशास्त्र, जीवन बाँच्ने, लन्जिभिटी गराउने शास्त्र हो, ट्रिटमेन्ट मात्रै होइन। अब आयुर्वेद भनेको आयुर्वृद्धि, स्वास्थ्य, शारीरिक स्वास्थ्यको आयुर्वृद्धि गर्ने र चाहिँ नि स्वस्थ जीवन जिउने। अनि त्यो के हो त, उद्देश्य त त्यो हो नि। अनि त्यत्रा त्यत्रा ऋषिका यत्रा यत्रा ठेली त्यो पढ्न सक्ने चाहियो नि। अब फेरि आफै अब ओरिजिनल दुई श्लोक पनि जान्दैन भने त्यसले पिएचडी गर्छु भनेर दिनु भएन नि। तर कम्पाउन्डर हुन त पायो, ब्याचलरसम्म पनि ल भयो, त एमडीबाट माथि जान्छ भने त त्यो पिएचडी गरेर त त्यो अब हामीले संस्कृत पनि पढाउनु पर्छ, टिबेटन पनि पढाउनु पर्छ, अनि त्यसलाई त्यसको जुरिस्डिक्सन बेग्लै भयो।
भएन नि।
अब यो अनि कम्पेरिटिभ फिलोसफी पढाउनु पऱ्यो, कल्चरल कुरा हो नि त।
बुद्धिज्म पनि पढाउनु पर्यो।
बुद्धिस्ट अब चाहिँ नि देउतै चाहिँ नि मेडिकल बुद्ध छ त्यहाँ, मेडिसिनको बुद्ध छ नि त्यहाँ पनि छ नि।
छ।
अब त्यो सोवा रिग्पासँग मिसियो चाहिँ नि उता टिबेटन बुद्ध बौद्ध प्रणाली सुरुदेखि नै बुद्ध बौद्धमा त्यहाँ चाहिँ नि चिकित्साका चाहिँ नि सेक्सन हुन्थ्यो बुद्धकालदेखि नै।
अब त्यसो पर्नुहोस्, बुद्धको भयो, हिन्दूको भयो, तिब्बतियन तपाईँ भन्नुभयो, क्रिस्चियनको पनि त्यही होला, स्पिरिचुअल।
स्पिरिचुअल भनौँ न, स्पिरिचुअल सिस्टम धामी झाँक्रीदेखि लिएर ती चाहिँ नि पार्ट अफ हिलिङ हो, त्यो पार्ट अफ हिलिङ हो।
ओके, त्यसो भए ठिक छ। अब मलाई बताउनु
त्यसलाई त्यसको अनि अर्को इन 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 त्यो कन्क्लुडिङ लाइन भनेको चाहिँ के भने हाम्रा परम्परालाई प्रायोरिटी दिएर माथि उठ्ने हो यो। अब यो कन्क्लुजन चाहिँ यो विश्वविद्यालयको कुरा
यो, अब त्यसो भए यो सुरुवात त भयो, पूर्वाधार बनेको छैन।
हो। त्यसो हुनाले यो मान्छेले
कहिलेदेखि यो चाहिँ अब विद्यार्थी भर्ना?
हामी एक वर्ष चाहिँ पूर्वाधारलाई फोकस गर्छौँ।
अह
हामी त्यो पूर्वाधारको पनि पूर्वाधार एउटा स्ट्रक्चरल पूर्वाधार भयो, एउटा चाहिँ नि हाम्रो त्यो अब वर्कमा कागजमा तयार गर्नु पर्यो नि, हामी यो यति महिनामा यो गर्छौँ, यति महिनामा यो, त्यो फेजमा छौँ हामी।
अह अह
अब अहिले त एकदम प्रिलिमिनरी फेजमा भयो, भर्खर एउटा डिन नियुक्ति गरियो।
अह अह
त्यो डिन गरेपछि ऊ चाहिँ हामीले कस्तो नियुक्ति गऱ्यौँ डिन चाहिँ भने आयुर्वेदको बेस लाइन एजुकेसन भएको
अब पूर्वाधारलाई त्यो दिएको छ, डिन नियुक्त स्यालेरी कसले खुवाउँछ सर?
सायद सरकारले
सरकारले खुवाउँछ, अहिले
अहिले त सरकारले दिएको छ, तर धेरै अब हामीले यसमा कम्पिटेटिभ स्यालेरी चाहिन्छ, हिमालयन डिस्ट्रिक्ट छ, त्यसरी पुग्ने गरी त दिएको छैन।
दिएको छ। अह अह अह
तर हामीले त कसरी सोचेका छौँ, यो अहिले नियुक्ति भएकाले चाहिँ we have taken this as opportunity to work in a very very wonderful field, त्यस्तो सोचेका छौँ हामीमाथि हो।
अह अह मायादेवी हिमालयन युनिभर्सिटी।
हामीलाई चाहिँ फ्रस्ट्रेसन नआओस् भन्ने चाहिँ म चाहिँ नि स्पिरिचुअली भगवान्सँग प्रार्थना पनि गर्छु, तर हामीले अहिले यसलाई चाहिँ this has been a great opportunity for us, किनभने अहिले गरिरहेको रेगुलर काम गर्छ
यो अपर्च्युनिटीलाई परिणाममा बदलेर स्टार्टिङ गर्ने टाइम कहिले हो?
बदलेर हो। त्यो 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 हामीले अब हाम्रो 4 वर्षको नियुक्ति छ, 4 वर्षमा हामीले छोड्दा डिग्री हुन थालेको अवस्थामा मात्रै छोड्छौँ,
फ्रेमिङ कति छ तपाईँहरूको? अह बडा गजबको कुरा गरिसक्यो डाक्टर साहब।
त्यो पक्का हुन्छ। केही चाहिँ केही पिएचडी उत्पादन गर्छौँ, केही अक्जुलरी तल हेल्थ वर्कर उत्पादन गर्छौँ र लाइन बनाएर ती विभिन्न फिल्डमा पढाइ हुने विषय करिकुलम या हामीले चाहिँ नि कोर्स करिकुलम सिलेबस भन्छ नि, यिनका फेरि बेग्ला बेग्लै मिनिङ छन्, तर हामी करिकुलम चाहिँ नि डेभलप गरेर अब स्मुथली यसरी जान्छ भन्ने एउटा चाहिँ नि यो चारवटा फाटो अहिले एक्टले दिएको छ।
होस्। अह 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 अह
जरुरी भयो भने एक्ट त थपिने गरेर त हो नि, फेरि हामी फेरि पार्लियामेन्टमै पनि त पुग्न सक्छौँ नि, फेरि थपिदिनु पऱ्यो भने हामी एउटा जेनरल के केलाई ल्याकुने हुन्छ, पुगेन त्यो एक्टले भने त्यसमा चाहिँ संशोधन गर्ने थप्ने ती त भइहाल्छन् नि।
अह
त्यसो हुनाले अब हामी 4 वर्षमा हामीले छोड्ने बेलासम्ममा यहाँ हाम्रो युनिभर्सिटीले प्रोडक्सन गरेका त्यो डिग्री होल्डरहरू निकालेर मात्रै हामी
भनेको काठमाडौँमै हुन्छ कि पढ्ने ठाउँ सङ्खुवा सभा जानुपर्छ कि?
काठमाडौँमा होइन, सङ्खुवा सभा हो बेस चाहिँ नि, तर हाम्रो अघि नै भने नि 7वटा प्रदेशमा एक एकवटा हस्पिटलको परिकल्पना छ र एक एकवटा प्रोग्रामको। त्यो बरु त्यो सातै प्रदेशमा हामी 4 वर्षभित्र नसकौँला, केही प्रदेशमा हामी हस्पिटल उभ्याएर त्यो काम गर्ने चाहिँ त्यो प्रणाली अगाडि बढाइसक्छौँ। अनि पढाउने पनि त्यो त प्र्याक्टिकल हुने त हस्पिटलमा हो नि। हामीलाई चाहिँ नि बागमती प्रदेशमा पनि चाहिन्छ, कोशी प्रदेशमा त विश्वविद्यालय भयो, अब चाहिँ उता पश्चिमतिर पनि चाहिन्छ। सातै प्रदेशमा हुनुपर्ने लेखा छ एक्टले। अब त्यो हुन नसक्ने हो भने त एक्टैमा संशोधन गर्नु,
होइन, एक्टमा त के के लेखिन्छ तर कार्यान्वयन होला कि नहोला?
कार्यान्वयन हुन अब सातै प्रदेशमा हाम्रै पिरियडमा सबै सुरु हुन्छ भन्न म सक्दिनँ, तर केही प्रदेशमा हस्पिटलसहित प्रोग्रामहरू हुन्छन् र मूल ठाउँमा हामी चाहिँ नि करिकुलमहरू बनाएर बाटो सुरु हुन्छ र कुनै न कुनै रूपमा bachelor, MD, PhD, pre bachelor यस्ता डिग्रीहरू लिन थालिसकेका हुन्छन् हामीले छोड्ने बेलासम्म 4 वर्ष।
4 वर्षभित्रमा। ओके, खैर, शुभकामना।
हस्, thank you, thank you very. It is a very challenging and it is very interesting.
Okay, त्यो होस् तपाईँको त्यो च्यालेन्जिङलाई फेस गर्ने।
हजुर हजुर हजुर, यो त देशको राष्ट्रिय इज्जतको कुरा हुन्छ यो।
ओके, ठिक छ।
हजुर, त्यो चाहिँ
अब तपाईँसँग कुरा गरेँ म विशेष गरेर आज याेगमाया हिमालयन विश्वविद्यालयमै फोकस भएँ बढी मात्रामा, किनकि यो कुरा सितिमितिले गरेको थिएनन् होला।
ठिक छ हो। यसरी चाहिँ अहिले एउटा शिक्षा सम्बन्धीले अलिकति गरेको थियो,
अब म तपाईँसँग कुरा गरिसकेपछि अब तपाईँसँग अलिकता राजनीतिको पनि कुरा गर्न मन लाग्छ, तर सर्टकटमा डाक्टर साहब आज चाहिँ अलिकता समय।
तर तपाईँलाई विश्वविद्यालय अलिकति भयो भने अर्को सालतिर चाहिँ स्ट्रक्चरहरू कसरी बन्दो रहेछ बोलाउँला नि हामी चाहिँ खाँदबारीमा, अनि एउटा प्रोग्राम गर्नु होला नि, हुँदैन?
ओके ओके, त्यो
अनि हाम्रो यहाँ अफिस स्टाफ छ त्यहाँ पनि बोलाउँला।
ओके, ठिक छ। अब त्यसो भए तपाईँसँग कुरा गर्दा राजनीतिको कुरै गरेन भन्छन्। अब मैले निष्कर्षको अहिले समय मेरो अब तपाईँ राज्य पुनर्संरचनामा बसेको मान्छे, सङ्घीयताको कुरा गरे मान्छे होइन, स्थानीय तह कस्तो हुन्छ भनेर खुम्च्याएको पनि मान्छे।
राज्य पुनर्संरचना बसेका मान्छे म है। तर प्राच्यशास्त्र र टिबेटन ल्याङ्ग्वेज आदि संस्कृति भाषाहरू त मेरा विषय हुन् नि, त्यो कारणले नै म यहाँ उपकुलपति भएको हो हुन चाहिँ।
ओके, धेरै खुसी लाग्यो डाक्टर साहब, त्यो तपाईँ जुन ठाउँमा हुनुपर्ने त्यो ठाउँमा right man in right place छ।
हजुर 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 हजुर,
राम्रो कार्यान्वयन गर्नुहोस्, राम्रो जिम्मेवारी वहन गर्नुहोस्, हाम्रो शुभकामना शुभेच्छा।
thank you, thank you.
अब एउटा कुरा, अहिलेको वर्तमान राजनीति लोकतन्त्र, यो लोकतन्त्र सुदृढ बन्दै गएको छ कि संस्थागत सङ्कटमा परिरहेको अवस्था छ?
लोकतन्त्र त चाहिँ नि बिथोलिएको अवस्था हो, यो बिथोलिन लागेको, बिथोलिने बाटोमा लागेको अवस्था हो। त्यो मैले अहिले मात्रै भने होइन, पहिले तपाईँसँग पनि भने होला, अन्यत्र टिभीहरूमा विभिन्नमा पनि भने। हामी चाहिँ नि हाम्रो यो सिस्टम फेलियरको सङ्केत 2-3 वर्ष अगाडिदेखि नै क्लियरै देखिसकेको छ, 2 वर्ष कम्तीमा पनि त्यो देखिएको छ। त्यसो हुनाले म के भन्छु र के भन्थेँ, अहिले पनि भन्छु, रिथिङ्किङ गर्न ढिलो भइसक्यो। रिथिङ्किङ भनेको अहिले यो सबैलाई समर्पण गरेर छोडिदिएर जाओ, मैले चाहिँ नि उ त्यहाँ स्ट्रिटमा चाहिँ नि राजा ल्याउँ, अब चाहिँ नि सुरु गरौँ भन्नेलाई अहिले गरिहालौँ भन्नेमा पनि मेरो त्यो होइन। तर भइरहेका मान्छेले रिथिङ्क गर्न सुरु गर्नु पऱ्यो, फेल भयौँ हामीले भनेर।
फेल भयो भन्ने रिथिङ पनि गरेको देखिने।
हो
तर एउटा कुरा यहाँनिर के छ भन्दाखेरि नेपालको जुन राजनीति मेन मूल नीति भन्छन् राजनीति, यो अहिले पछिल्लो समय देखिएको विचारको सङ्घर्षको राजनीति हो कि यो केवल गुट समूह त्यस्तो खालको राजनीति देख्नुहुन्छ तपाईँ?
हो हो, वैचारिक राजनीतिको निल भयो। अब वैचारिक राजनीति यसो त्यो तपाईँको के भन्छ भने, तपाईँ एउटा गाउँको उदाहरण दिउँ है त, कुँडे भन्छन् कि दुध तताउनेलाई, त्यो कुँडेमा दुध तताउँदा दुध तातिरहेको हुन्छ, अनि त्यो अन्तिममा त्यो दुध चाहिँ नि थेगीमा हालिसकेपछि त्यो कुँडेमा के बाँकी रहन्छ, त्यो थेग्रो हुन्छ नि, थेग्रो हो, त्यो थेग्रो मात्रै बाँकी छ अहिले। कुँडेको त्यो विचार सक्यो, त्यो विचारको थेग्रोले हो कि भन्नेको मात्रै।
ए, विचार सकिसक्यो भनेको त्यो थेग्रो मात्रै रहँदै गर्दा यो व्यवस्थाप्रति चुनौती कतिको देख्नुहुन्छ?
एकदम चुनौती नै चुनौती, फेलियर छ नि, सिस्टम फेलियर भइसक्यो नि। कहाँ छ आर्थिक उन्नतिको कुरा छ कि तपाईँको चाहिँ नि शैक्षिक क्षेत्रमा अहिले के भइरहेछ, शैक्षिक क्षेत्रमा राम्रो काम, यस्ता कुराहरू केही केही विश्वविद्यालय खुलेका, त्यो पनि त मसरुमिङ अफ विश्वविद्यालय प्लानिङै नगरी भनी त रहेछन् मान्छेले। एक पक्षले त हो नि त्यो, होइन र? प्लानिङ नै भइरहेका पुरानो विश्वविद्यालय छैन, फेरि नयाँ नयाँ खोल्ने भने त्यो भन्ने मान्छेलाई धेरै आरोप लाउनु जरुरी छैन। मैले मेरो आयुर्वेदको चाहिँ व्याख्या गरेँ, यो त उहिले 100 वर्षपछि हुनुपर्थ्यो, बल्ल चेतना आयो भने यो त राम्रो कुरो भन्छु म। तर अरू विश्वविद्यालय खुरुखुरु प्रादेशिक उता उता खोलिरहेछ, उता चाहिँ तराईतिर खोलेको छ, उता उता खोलेको छ, अनि भइरहेको त्रिभुवन विश्वविद्यालय त्यत्रो 5000 6000 बिघा रोपनी भएको चाहिँ राजा महाराजाहरूका चाहिँ नि पोल्टाका पैसा पनि हालेर बनाएको हो, दिएको हो। त्यो विश्वविद्यालय त अब भताभुङ्ग छ। यो आज हेडलाइन के छ? अब उपकुलपति नियुक्ति नहो, कति भयो कति भयो त्यहाँ नियुक्ति भएर के हो? तालाबन्दी त हो, त नियुक्ति भएको हो।
अब त्यसो भए तपाईँ
विश्वविद्यालयमा नियुक्ति भएको पदाधिकारीले तपाईँको अधिकांश समय तालाबन्दी भएर अन्तै कता कता घुमेर गुन्डा गरेर हिँड्नुपर्छ। योभन्दा अगाडिको भाइस चान्सलरलाई इन्टरभ्यू गर्नुहोस् न एकताल के छ, उहाँको टोटल पिरियडमा झन् बढी तालाबन्दी भयो अरे। अब अहिले त झन् तालाबन्दी नै त्यही त सुरु छ, एक्टिङ भइरहेछन् बिचमा
भनेको हरेक क्षेत्रमा राजनीति घुस्यो, जसका कारण यो परिवेश आयो,
छ। अनि केपेबल मान्छेको चाहिँ सेलेक्सन त्यो इम्पोर्टेन्ट कुरा छ, अनि त्यसलाई गर्न दिनु पनि पर्यो। केपेबल भनेर म केपेबल छु भनेर भने गयो त्रिभुवन विश्वविद्यालयको चाहिँ नि भाइस चान्सलरको सिटमा म बसेँ, म चाहिँ केपेबल छु, गर्न पाउनु पऱ्यो नि। त्यसले गर्न पाउनु पर्नु छैन। यो विभिन्न गुटका आएर चाहिँ नि कहिले कालो मसो दल्ने, कहिले ताला लाउने, पस्नै नदिने भएपछि चाहिँ त्यसले के गर्छ? केही गर्न सक्दैन। सिस्टम त्यहाँनिर बिग्रियो कि कोल्याप्स हो।
भनेको कोल्याप्स हुन लाग्छ। तपाईँ यो भन्दै गर्दाखेरि अहिले पूर्व राजाको
त्यो कसले पत्याउँछ त्रिभुवन विश्वविद्यालयको डिग्री होल्डरले? अहिले म त्रिभुवन विश्वविद्यालयको, तपाईँ हो, पहिलेको हो है, म त भन्नुपर्छ अहिले, म त पहिलेको नि, अहिलेको होइन, यति सालको हो म भनेपछि त्रिभुवन विश्वविद्यालय मान्यता थियो हेर्नुहोस्, अहिले छैन, अहिले छैन।
यति सालको
अब त्यो चाहिँ नि हामीले यो आयुर्वेदपट्टिबाट चाहिँ नि यो योगमायापट्टिबाट चाहिँ नि सुरु गर्नुपर्ने भएको छ हाम्रो।
अब त्यसो भए मलाई बताउनुहोस् न त, अहिले तपाईँले भन्नुभयो कि सिस्टमै कोल्याप्स हुँदैछ, यसरी त चल्दैन, विचार त्यो कुणेको ऊ जस्तो भयो तपाईँ जुन भन्नुभएको छ नि,
हो हो होइन, ल तपाईँ भन्नु न, ल एलायन्सकै कुरा गरौँ न। एलायन्स कुन कुन सिद्धान्तसँग एलायन्सको के के सिद्धान्त?
कङ्ग्रेस र एमाले।
आजको हेडलाइन हेर्नु त, ल पत्रकारकै कुरा गरौँ न। आज बिहान भर्खर तपाईँ आउनुभन्दा अगाडि मैले यसो हेरेको थिएँ। अब त पहिलो चाहिँ हेडलाइन चाहिँ त्यहाँ कान्तिपुर आदि पत्रिकामा मैले देखेको। अब उहाँ एकताली चाहिँ नि काङ्ग्रेससँग चाहिँ नि समन्वय नभएर त्यो अनसन कि के बसेर चाहिँ नि अहिलेको प्रधानमन्त्री त्यसलाई खत्तम नपारिकन नहुने भन्नुहुन्थ्यो। अहिले एलायन्समा जेमा पनि सम्झौता गरेर बसिरहनु भएको छ। त्यही होइन, मैले उहाँको त्योभन्दा अगाडि कोसँग एलायन्स भएन
भनेको कम्प्रोमाइजिङ सिस्टमले देश चल्छ कि साँच्चैकै एउटा लिडरसिप, एउटा त्यो खालको परिवेशले देश चल्छ?
होइन। कम्प्रोमाइज चाहिन्छ क्षणिकको लागि, सर्टेन समयको लागि कम्प्रोमाइज चाहियो, एलायन्स पनि चाहियो, कहिलेकाहीँ गठबन्धन पनि चाहियो, तर थोरै समयलाई चाहियो त। अन्त यहाँ त जेनेरेसन गयो त पछि हाम्रो एन्थ्रोपोलोजिस्टले 20 वर्षलाई एउटा जेनेरेसन मान्छ, हामी धन्न इतिहासकारले 25 वर्ष मान्छौँ। त्यो जम्मै पिरियड गयो गएन, जेनेरेसन दुई जेनेरेसन जान लाग्यो, खोइ के तिनै हो।
दुई मात्रै गएर सर तिनै गयो जस्तो लाग्छ मलाई त।
अब त त्यसो हुनाले त साइन्सले भन्ने कुरा, ह्युमन साइकोलोजी अनुभवले इम्पेरिकल व्याख्याको कुराबाट हेर्नुहोस्, गयो नि जेनेरेसन गयो, साइन्सका हिसाबले नि गयो। हाम्रा चाहिँ नि बालबच्चाहरू चाहिँ जुन यो परिवर्तनपछि जन्मेका थिए ती चाहिँ जुगामुठे भएर अहिले चाहिँ छोराछोरी पाउने भइसके। त्यो तिनले के बुझेको छ ल अहिले भन्नु त, के पायो यो देशको बारेमा व्याख्या उनीहरूलाई गर्न आयो भने के भन्छ? म त भन्छु नि यस्तो थियो, त्रिभुवन विश्वविद्यालय खुल्दा यस्तो आदर्श थियो, त्यहाँबाट यसरी काम भयो, हामी पढ्दा यस्तो थियो भनेर भन्छौँ। स्ट्यान्डर्ड संसारका विश्वविद्यालयमा तगडैसँगले मान्यता दिएका थिए।
होइन त्यो ओके, तपाईँ शिक्षासँगै सम्बन्धित रहेर मैले समग्रतामा कुरा गर्न खोजेको।
राजनीतिमा पनि तपाईँको चाहिँ नि एउटा तपाईँलाई म भनिदिन्छु नि, अब राजनीतिकमा कसरी हेर्ने, हाम्रो सभरेन्टी र हाम्रो ओभरअल प्रेस्टिज, नेसनल प्रेस्टिजको कुरा गऱ्यो भने तपाईँ फर्केर चाहिँ ती बेला बेलामा मिडियामा आइरहन्छ त, हेर्नु न, त्यहाँ राजा महेन्द्रले घुम्न जाँदा होइन, जङ्गबहादुरले बेलायतमा भ्रमण गर्दा, अस्तिसम्म चाहिँ नि वीरेन्द्र राजै जाँदा, अनि त्यसपछि बीपी कोइराला चाहिँ प्रधानमन्त्री भएर जाँदा, त्यति बेलाको स्थिति चाहिँ नि अहिले तुलना गर्नुहोस् त, ल तुलना गरौँ न, केही कुनै बायस नगरी, बायसनेस नराखिकन कुरा गरौँ।
त्यसो भए राजा फर्किन्छन् यही परिवेशमा।
उनीहरूको आफ्नो स्ट्यान्डमा बोल्थे।
त्यसो ठिक छ, ठिक छ।
मैले तपाईँलाई भने, कहिलेकाहीँ म सूर्यप्रसाद उपाध्याय भन्छ नि, उहाँ भन्दिनँ, म यही कारणले भन्छु कि तपाईँले नेपालीले तिमीहरूलाई हेल्प गरेको हो, यही कारणले हो, नेपालीले यस्तै बिहेभ गर्छ भनेर गरेको हो मिस्टर कित भाइ भनेर लेखेको चिठी रहेछ र होइन बाबा कित भाइ होइन, हामीले त्यस्तो केही गरेको छैनौँ, नेपालसँगको हाम्रो दृष्टिकोण एउटै छ, त्यस्तो लेख्न सक्ने मान्छे थिए नि। बिपी पनि लेख्थे, सूर्यप्रसाद पनि लेख्थे। अब त्यस्ता कतिपय अरू पनि होला नि, मैले त्यो अहिले सबै अहिले छ त, अहिले छ। अनि उनीहरूलाई एयरपोर्टदेखि नै गाडी लिएर चाहिँ राष्ट्राध्यक्षहरू सरकार प्रमुखहरू स्वागत गर्न आउँथे।
अहिले त
छ, गिर्यो नि, गिरेन, गिरेन हो।
अब यो उठ्छ कसरी त त्यसो भए?
उठ्नलाई के हुन्छ भने त्यो बेस लाइनबाट ज्ञानदेखि, ज्ञान हो नि रेस्पेक्ट पाउने, त्यो ज्ञानलाई चाहिँ नि लात मारेर विश्वविद्यालयहरू यस्ता लथालिङ्ग छन्, तिनका राजनीतिक कर्ताहरू के हुन्छन्? राजनीतिक स्ट्याबिलिटी छैन, पोलिटिकल खालि एलायन्सबाट गरेछ, कसैले पत्याउँदै पत्याउँदैन। यसो पहिलो कुरो नेपालको पोलिटिक्स यहीँ गरेर हाँसिदिन्छ त्यहाँ दिल्लीमा बसेर, अनि हाँस्दै हाँस्दैन के होइन, के मैले गलत कुरा भने? अनि मेरो इज्जत बचाउन, नारायण तिमिल्सिनाको आफ्नो प्रोफेसनल इज्जत बचाउन, मेरो रमेश ढुङ्गेलको इज्जत बचाउन के गर्नु पर्यो? मैले नै मात्रै प्रयास गर्नु पर्यो, मेरो सिस्टमले मलाई बचाइदिएन। अब
सुधार्नु पर्ने त्यहाँ छ।
त्यो त्यहाँ छ नि। अब मैले मेरो क्रेडिबिलिटी संसारमा र देशमा के छ, रमेश ढुङ्गेलको क्रेडिबिलिटी आफ्नो कामबाट गर्नु पर्यो। त्यहाँ मैले यो सरकारले चाहिँ नि यसलाई दिएको छ काम, त्यसबाट चाहिँ उसको इज्जत बढ्छ भन्ने होइन। पहिले त सरकारले गर्दा हुन्थ्यो नि त, पहिले त संसारमा त्यस्तो छ नि, सरकारले यसलाई दियो, यो कत्रो केपेबल रहेछ भन्ने। अहिले होइन, कुन चाहिँको दियो, अब मैले अहिले नियुक्ति भएको भन्ला नि कतिले, कुन चाहिँको मान्छे होला त्यो दियो भन्नेलाई, मेरो कुरा अर्कै छ, तर भन्नेलाई अहिले वातावरण त्यस्तो छ कि छैन? छ कि छैन?
छ, क्लियर रूपमा
हो, त्यो क्लिन हुनु पर्यो। त्यो अहिले म I'm Ramesh Dhungel, PhD from Columbia University. I have taught in University of London and also as well as in different universities and centers in the world भनेर भनेपछि बल्ल मेरो कुरा सुरु भयो। What you are talking about भनेर भन्नु पर्यो।
भनेको सम्मान।
The federal system you are talking about, मलाई फेडरलमा नियुक्ति गरेका बेला बडो चाहिँ नि झम्टे दिन आएका थिएन नि त विदेशी एक्सपर्टहरू। त्यो वर्ल्ड ब्याङ्कको चाहिँ मिटिङमा बोलाएर मलाई यो फेडरल सिस्टम तैँले कुरा गरिरहेको त्यो फेडरल सिस्टम होइन भनेर भनेको त पहिले। अनि मैले भने कहाँ पढिस् भने मैले, तैँले त्यो कुरा मलाई भन्नलाई कहाँ पढिस्, के पढेछस् भनेर सोधेँ मैले उसलाई। What degree you have, where did you study भने। अनि त्यसपछि मलाई त तैँले सोधिनस् नि, मेरो जिम्मेवारी हो मेरो त्यो तँलाई सोध्ने, किनभने मलाई त्यो आरोप लाग्यो नि तैँले। कतिवटा फेडरल सिस्टम छन् विश्वमा भनेर भनेको 27वटा छन्। अनि देश चाहिँ कति छन् नि विश्वमा भने 207वटा छन्। 207बाट 27वटा छन् भने त्यो युनिभर्सल हो सिस्टम र तैँले त्यो भन्छस्। युनिभर्सल सिस्टमको किताब लेखेको देखाएको मलाई फेडरल सिस्टममा। फेडरल त हुँदै गरेको सिस्टम मात्रै हो। त्यसो हुनाले अब फेडरल सिस्टम नेपालले चाहिँ कसो गर्छ त्यो हेर्नु पो पऱ्यो त, तैँले अहिले क्रिटिसाइज गर्ने हो बेला भएको छैन भने। नेपालले ट्राई गरिरहेछ, स्ट्रगल गरिरहेछ, अनि उसले सक्सेस गर्यो भने त त्यो स्टोरी सक्सेस स्टोरी पढ, लेख किताब, फेल भयो भने फेलियरको पढा। अनि कुरा गर्छ म कोलम्बियाबाट पिएचडी गरेको मान्छेलाई तैँले कहिलेबाट हार्वर्डबाट गरे हो भनेको भने के हार्वर्डबाट गरे हो भने कुरा गरौँ। मैले यो सबै कुरा चाहिँ जुन भनिरहेको छु त्यहीँबाट सिकेको, अनि तैँले मलाई सिकाउनु फेरि यहाँ आएर कोलम्बियाभन्दा माथिबाट सिक्न त हार्वर्डबाट पढाइ हुनु पऱ्यो नि त भने नि मैले भनेकै। I don't agree with you, give me references, किताब दिए नि त म पढ्छु, थाहा छैन। अनि यसै त वर्ल्ड ब्याङ्कबाट आएको भनेर त तैँले भने पत्याउँ भन्ने छ, गऱ्यो होला नि हायर कसैले तँलाई पनि। त्यसो हुनाले तैँले जान्नु पऱ्यो नि कुरा।
यो फेडरल सिस्टम
फेडरल सिस्टममा बोल्नै पाउँदैन भनेको। Nepal is stepping forward to establish federal system. यो फेल पनि हुनसक्छ, सफल पनि हुनसक्छ, हामी जुन पनि तर्जुमा गर्न सक्छौँ। त्यसो हुनाले 27वटा मात्रै देश छन्, त्यसैको उदाहरण त्यसमा चाहिँ फेल भयो भने फेलको पढ्लास् पढाउलास्, पास भयो भने नेपालमा त सक्सेस भयो भने पढाउस्। अहिले हुँदैन र हुन्छ त्यो कहाँ छ किताब भनेको मैले चुपचाप लगाएर त्यस्तो भयो नि त।
भनेको त्यो परिवेशमा अहिलेको
त्यो गर्न सक्ने केपेबल मान्छे उत्पादन गर्नु पर्यो त्यसलाई। अब त्यो चाहिँ त्यति चाहिँ बेला मलाई
भनेको यी पुरानाले सक्दैनन्।
कम सके। अब त्यति बेला कसले फत्त पुगेको बेला म त्यहाँ पुग्न पाएन नि भयो। सरकारले त्यो नियुक्ति गरिरहेको थियो नि त, त्यो मलाई चाहिँ नि राज्य पुनर्संरचनामा, त्यसो हुनाले त्यति भन्न पाएँ मैले, नभए मैले अडियन्स पनि आफैले बनाउनु पर्छ। त्यहाँ त त्यो आयो नि त, वर्ल्ड ब्याङ्कको आयो, नेपाललाई चाहिँ नि करप्चप पार्ने कुरा गर्छ, सल्लाह दिने नियममा चाहिँ नि अनेक थरी गर्छ। अनि त्यो आउँदाखेरि त मलाई त सरकारले नियुक्ति गरेर मान्छे नाताले डाक्टर ढुङ्गेलसँग भेट्ने भने उनीहरूले लन्चसहित बोलाए, म खाना गएँ, लन्च खाएर उनीहरूसँग कुरा गरेँ उनीहरूकै पैसामा। अनि मैले कुरा गर्दाखेरि त त्यसो भन्छन् उनीहरूले, अनि मैले भन्न त पाएँ नि, किनभने म पढेको थिएँ नि, के होइन म घमण्ड गरेको कुरा होइन।
होइन
कोलम्बियाबाट पिएचडी गर्न त यसै त दिँदैन नि।
भनेको right man in right place छैन,
त्यो गर्ने सिस्टम नल्याएपछि कसरी अरू उहाँहरू नियुक्ति गर्नेको इज्जत हुन्छ अनि नियुक्ति पाउनेको इज्जत हुन्छ? हुँदैन नि।
अनि अहिलेको व्यवस्थाप्रति वितृष्णा आयो, त्यसपछि।
विदेशमा आयो। अब कतै अब तपाईँको पहिलो कुरो त यो प्रादेशिक संरचनाले चाहिँ नि खर्च बढाएको छ, फङ्सनल केही त्यति देखिएको छैन। तपाईँको चाहिँ नि फेडरल सिस्टममा लोकलमा लग्न त सकिन्छ नि, विभिन्न बाटो छ नि। स्विजरल्यान्डमा त ऊ गाउँ गाउँमा गएको छ, यहाँ नि गाउँ गाउँका संरचना छ। प्रादेशिक साँडा बनाउनुलाई किन चाहियो त, नभए नि हुन्छ नि, घोट पैसा घट्छ भने त्यो सोच गर्न सकिँदैन होइन।
धेरै धेरै धन्यवाद छ सर,
हस्, यो एकदम इभन ऊ त्यो राजाको कुरा, राजा चाहिँ नि उफार्ने मान्छेहरू छन्, उहाँको चाहिँ नि सिस्टमबाट आउने कुरा गर्छन्, के गर्छन्, कति लजिकल कुरा होला कति इलजिकल होला, तर त्यसलाई पनि एडजस्ट गर्ने एउटा संरचना राजनीति गर्नेले गर्न सक्दैन र
त्यति गर्दै त पुगिगयो नि।
समन्वयवाद निकाल्न सक्दैन। अरू कति घमण्ड गरेर बस्नुपर्छ र, फेल भइरहेको बेला त घमण्ड गर्ने होइन नि।
धेरै धेरै धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो विश्लेषक, याेगमाया हिमालयन विश्वविद्यालयका संस्थापक उपकुलपति प्राध्यापक डाक्टर रमेश ढुङ्गेल। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।